बुझिहाल्नुहुन्छ होइन?
बुझिहाल्नुहुन्छ र उहाँले सम्भवतः कमेन्ट पनि गर्नुहुन्छ। र नेपालको एउटा तामाङ समुदायको एउटा उत्कृष्ट व्यक्ति पनि हुनुहुन्छ उहाँ, जसलाई एउटा गार्जेनको आवश्यकता छ कि त्यो गार्जेन चाहिँ क्याप्टेन विजय लामा हो। बिना इन्टरनेट बुक गर्न मिल्ने सिस्टम पनि सजिलो मात्रै हो, अरूसँग छैन, अरूसँग छैन।
हो, अहिलेसम्म अरूले त त्यस्तो छैन।
अनि अरूको चाहिँ अफलाइन मान्छे छ भनेदेखि पनि अनलाइन बनाउने सिस्टम पनि छ फेरि सजिलोमा। आफ्नो प्राइभेट साधन म प्रयोग गर्दिनँ भन्छु नि, तर म दसैँ तिहारमा चाहिँ एज अ राइडर म काम गरिदिन्छु। हामीसँग त सजिलो कोष भन्ने छ नि त, कोषले गर्ने भयो।
ए त्यहाँबाट
बाइकलाई भए पर किलोमिटर 15 रुपियाँ, क्याबलाई भए पर किलोमिटर 35 रुपियाँ लिन आएको एक्स्ट्रा चार्ज अफिसले पे गर्छ।
भनेको त
अब कुनै कुनै कन्डिसनमा के हुन्छ भन्दाखेरि उहाँसँग नहुनु पनि सक्छ, छैन भने छोडिदिनुहोस्, फाइन होइन, तर तपाईँले एटलिस्ट इमान्दारी त देखाउनुहोस्। अब त्यहाँबाट खाली फर्केर आउनु पर्दाखेरि पो मलाई समस्या हो त। हो, त्यस्तो कन्डिसनमा चाहिँ हामीले त्यो बुक बाई राइडर चाहिँ त्यो फिचरको कुरानी हो त्यो।
स्पोन्सर बाई घोइलो सप्लायर, जहाँ घोइलो त्यहाँ हाम्रो पहिचान। Himalayan Handicraft House, Boudha, Kathmandu.
आजको हाम्रो सैलुङ अनलाइन पोडकास्टमा चाहिँ सजिलो एपका सिइओ अमिर सर हुनुहुन्छ। अमिर सरलाई हामी स्वागत गर्छौँ।
धेरै धेरै धन्यवाद सैलुङ अनलाइनलाई अनि हाम्रो सरहरूलाई पनि।
यो तपाईँले यो एपको कन्सेप्ट छ नि, जुन तपाईँले सुरुको कन्सेप्ट चाहिँ कहाँबाट कहिले चाहिँ त्यो तपाईँले धेरै वर्ष रिसर्च गरेर गर्नुभएको त्यो त होइन
यो चाहिँ यस्तो भयो, होइन फलोअप त होइन।
कि त अथवा कसैको फलो?
यो चाहिँ के भयो भन्दाखेरि म 2016मा नेपालभन्दा बाहिर गएको थिएँ एउटा सानो कामले। त्यो बेला चाहिँ मसँग थोरै क्यास थियो, अनि त्यो क्यास चाहिँ मलाई बोकेर एउटा साथी कहाँ जानुपर्ने थियो। अनि मैले त्यो साथीलाई भनेँ कि म यसरी आउनु छ भन्दाखेरि, अनि उसले चाहिँ मलाई त्यो सजेस्ट गरेको थियो कि ओके अनलाइन चाहिँ यो चाहिँ यसरी अनलाइन गर भनेको थियो। एन्ड then मैले त्यो पछि त्यो अनलाइन मैले डाउनलोड गरेँ, इन्स्टल गरेँ, अनि मैले क्याब बोलाएँ, म गएँ होइन। मलाई चाहिँ त्यो त्यस्तो खालको ट्रिटमेन्ट मैले लाइफमा पहिलोपल्ट पाएको थिएँ क्याबमा। उसले ढोका खोलिदिएर पुरा होइन, सर बस्नुहोस् हजुर भनेर पुरा चाहिँ। अनि त्यस पछाडि अझ बिचमा करिब करिब हामी 2 घन्टाको बाटोमा थियौँ। त्यो 2 घन्टाको बाटोमा उसले चाहिँ मलाई चाहिँ कतै चाहिँ मुड अफ भयो कि अथवा के भनेर उसले पुरा मुड फ्रेस गरेर होइन, पुरा चाहिँ गरेर, अनि मैले चाहिँ आज अर्को फिल गर्ला भनेर इभन बिचबिचमा उसले अफिसमा कन्ट्याक्ट गरेर होइन, we are safe भन्ने हिसाबले उसले लगेर गएको थियो। त्यस्तो सुविधा चाहिँ अनि नेपालमा चाहिन्छ भन्ने हिसाबले हामीले सोचेका थियौँ। त्यतिखेर चाहिँ मेरो एकजना साथी पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, उहाँको नाम यहाँ लिँदा उपयुक्त होला नहोला मैले लिइनँ। यो यदि पोडकास्ट हेर्नु भएको छ भने उहाँले यो कुरा थाहा छ होइन, बुझिहाल्नुहुन्छ र उहाँले सम्भवतः कमेन्ट पनि गर्नुहुन्छ।
बुझिहाल्नुहुन्छ होइन?
र नेपालको एउटा तामाङ समुदायको एउटा उत्कृष्ट व्यक्ति पनि हुनुहुन्छ उहाँ। अनि त्यस पछाडि चाहिँ हामीले सरसल्लाह गऱ्यौँ। हामीले चाहिँ करिब करिब 6 महिना जति हामीले त्यसलाई अनुसन्धान गऱ्यौँ त्यो टाइममा। यो भनेको 2016को कुराकानी हो। अनि 17 लाग्दै गर्दाखेरि हामी पनि चाहिँ एउटा टेकमा एउटा किसिमको हामीले डेभलपमेन्टको फेजमा थियौँ, हामी गर्दै थियौँ। त्यो बिचमा चाहिँ अब टुटल आएको हो, त्यसपछि अरू अरू प्लेटफर्महरू पनि आयो। अनि तर हामीले गर्न खोजेको चाहिँ फरक थियो। हामीले त्यसलाई व्यावसायिक हिसाबले भन्दा पनि त्यसलाई चाहिँ हामीले एउटा समाजमा यसलाई चाहिँ एउटा आवश्यकता चाहिँ छ भन्ने मैले जुन महसुस गरेको थिएँ, हामीले त्यो सन्दर्भमा हामीले यसलाई ल्याउन खोजेका थियौँ। तर यसलाई पछि चाहिँ यसलाई चाहिँ एउटा व्यावसायिक हिसाबले देखिएपछि हामी त्यहाँबाट गरेनौँ। र मैले त्यसपछि 2016-17बाट चाहिँ यसलाई अब कन्टिन्युस रिसर्चै चाहिँ नभनौँ, तर बिचबिचमा हामीले अध्ययनहरू गऱ्यौँ होइन, अध्ययनहरू गऱ्यौँ, यसलाई गर्ने नगर्ने होइन, अब लिगल इलिगलको कुराकानी थिए। यी चिजहरू हेर्दै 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 जाँदाखेरि करिब करिब हामीले 4 वर्ष जति चाहिँ हामीले पर्ख्यौँ र त्यस पछाडि हामीले 2022मा चाहिँ यसलाई लिएर आएको, हामीले सजिलो लिएर आएको हो। सजिलो हामी 79 वैशाख 1 गते भनेको मतलब 2022 चाहिँ अप्रिलको 14 तारिकबाट हामी बजारमा आयो। अनि बिचमा चाहिँ अब हाम्रो अलिकति टेकमा इस्यु आएको भएर हामी टेकलाई हामी चाहिँ यसलाई परिमार्जित हामीले अहिले पछिल्लो समय भनेका पनि छौँ। हामीले चाहिँ पूर्ण परिमार्जन सहितको सजिलोको नयाँ एप लिएर हामी बजारमा आएको भन्ने छ।
ए अझ यसमा पनि तपाईँहरूले नेपाली पनि भन्नुभएको छ यहाँ होइन, नेपालमै अथवा नेपालमै लन्च गरेको भन्नुभएको छ।
यो छ। हो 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 हो।
त्यो भने चाहिँ कस्तो हो त्यसको?
अलिकति त्यसो भए।
यसलाई चाहिँ जस्तो हामीले बजारमा कुराकानी गर्दाखेरि फरक फरक प्रतिक्रियाहरू छ। अब यसलाई चाहिँ अब हामी यो विशुद्ध नेपाली त हामी छँदैछौँ होइन, विशुद्ध हामी नेपाली छँदैछौँ, विशुद्ध नेपाली छौँ।
हजुर।
अब अरू पनि नेपाली कम्पनीहरू हुनुहुन्छ, यसको अर्थ फेरि अरू साथीहरू पनि हुनुहुन्न भन्ने पनि होइन, नेपाली साथीहरू पनि हुनुहुन्छ। तर यसलाई चाहिँ हामीले चाहिँ सजिलो नेपाली राइड सेयरिङ एप भनेरै हामी चाहिँ किन भन्छौँ भन्दाखेरि जब हामी चाहिँ सजिलो आएको थियौँ त्यो बेलामा चाहिँ नेपाली कम्पनीहरू थिएनन् कि खासमा, जसरी बजार चाहिँ नेपाली कम्पनी पर्थ्यो हो, ऊ चाहिँ विदेशी भयो नि त, ऊ विदेशी भए।
भने त्योभन्दा अगाडि पठाओ त थियो क्या होइन? विदेश भयो होइन? ए
अझ यसलाई चाहिँ हामीले चाहिँ नामै नलिकन भन्नुपर्दा चाहिँ के भने जो यदि एकछिनलाई मैले नामै लिनुपर्दा म टुटलको नाम लिन्छु।
अँ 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 अँ
यदि टुटल चाहिँ जस्तो पहिलो प्रायोरिटीमा अथवा पहिलो पोजिसनको कम्पनी भएर यदि चलिराखेको थियो, नेपाली कम्पनी यदि त्यो थियो भनेदेखि चाहिँ हामी आउनेवाला थिएनौँ। यसमा चाहिँ दुई तिनवटा कुराहरू छ कि सर। यसमा के छ भन्दाखेरि तपाईँले पनि बजारमा सुन्नुभयो होला, करिब करिब हामी कहाँ चाहिँ 70वटा भन्दा बढी कम्पनीहरू चाहिँ मार्केटमा आएर गएको अवस्था हो।
अँ
अब यसमा चाहिँ अब हामीले साथीहरूलाई त दोषै त दिइहाल्नु त हुँदैन, तर के छ भन्दाखेरि थोरै अध्ययन चाहिँ कमी चाहिँ भएको हो, त्यसमा चाहिँ हामीले स्वीकार गर्नुपर्छ, किनभने त्यो हामीले आफूले गरेको कमी कमजोरीलाई हामीले स्वीकार गर्न सक्नुपर्छ, त्यो भयो। अनि यसमा चाहिँ के छ भन्दाखेरि जस्तो तपाईँले बजारमा आजको मितिमा पनि हेर्नुभयो भने नेपालीहरूले सक्दैन, कहाँ यत्रो चिज यो साह्रो भन्ने छ नि त होइन। सो हामीले चाहिँ एउटा के भने जस्तो होइन, अब जस्तो अब मेरो म आफै पनि एउटा लामो समय करिब करिब अब 25-30 वर्ष मैले पनि यही सेक्टरमा IT सेक्टरमा बिताएँ।
अँ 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 हो
अनि अब IT सेक्टरको हाम्रो चाहिँ एउटा विज्ञ साथीहरूको टिम पनि हामी छौँ होइन। त्यसो हुँदाखेरि IT सेक्टरमा चाहिँ हामी गर्न सक्छौँ भन्ने पनि हो एउटा कुरा चाहिँ त्यो हो। दोस्रो कुरा चाहिँ अब जस्तो हामी स्वदेशी पनि हामी सक्छौँ, हामी सक्षम छौँ भनेर पनि यसलाई प्रुभ पनि गर्नुपर्ने पनि आवश्यकता भयो। किनभने एउटा आउँछ फेल भन्छ हुन्छ जान्छ, एउटा आउँछ फेरि फेल हुन्छ ऊ जान्छ होइन। यसरी सबै कम्पनीहरू यसरी फेल हुँदै जाँदा गर्दाखेरि तपाईँको वेस्टेज अफ मनी, मतलब जुन पैसा चाहिँ सदुपयोग हुनुपर्ने हो त्यो सदुपयोग बिनाको पैसा चाहिँ करिब करिब 35 करोड जति पैसा चाहिँ यत्तिकै चाहिँ हावामा गएको छ होइन।
यत्तिकै। ए अँ अँ अँ
त्यसमध्येमा मलाई यदि नामै सोधेर मैले भनिदिनु परेन, म त्यो कम्पनीको नामहरू भन्न सक्छु, तर त्यो अब उपयुक्त नहोला होइन।
अँ अँ अहिलेलाई अँ।
तर त्यसरी चाहिँ त्यो वेस्टेज पैसा गयो, त्यस कारण पनि हामीले चाहिँ यसलाई चाहिँ इनिसिएट गर्नुपर्छ, हामीले लिनुपर्छ भन्ने हिसाबले हामीले गरे हो।
जस्तो यसमा यो एप प्रयोगकर्तालाई होइन सेवा सुविधाहरू होइन यसको के के पाइन्छ त्यो बारेमा अलिकति खुलाइदिनुहोस्। जस्तो एप प्रयोगकर्ता पनि भए होइन, त्यसपछि जस्तो युजर पनि भए, युजर त्यसमा त ऊ हुन्छ नि, त्यसमा त्यो विषयमा थोरै अझ विस्तृत
अब यसमा चाहिँ अझ हामीले अलिकति थोरै विस्तृत नै अलिकति थोरै छलफल गर्नुपर्छ सर। यसमा चाहिँ हामीले जस्तो यसलाई जस्तो कुनै पनि व्यापार व्यवसायले बजार विस्तारको क्रममा तपाईँले सर्टेन चिजहरू छुट दिनुलाई चाहिँ त्यसको नीति होइन त्यो होइन, त्यो चाहिँ एउटा बजारीकरण गर्ने कुराकानी हो। त्यो चाहिँ तपाईँले आफ्नो चाहिँ व्यवसायलाई, आफ्नो कम्पनीलाई एउटा माथि ल्याउनलाई अथवा एउटा सर्टेन गर्नलाई प्रमोट गर्ने कुराकानी त्यो फरक चिज भयो त्यो होइन।
प्रमोसन गर्ने भनौँ न, प्रमोट गर्ने। अँ अँ अँ
तर राइड सेयरिङको कन्सेप्ट चाहिँ नेपालमा चाहिँ छैन,
अँ भर्खर भर्खरै भनौँ न होइन।
पनि छैन। यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँलाई यहाँबाट कुनै ठाउँमा जानु पर्यो होइन, त्यो ठाउँसम्म जानको लागि तपाईँ अब त्यो चाहिँ प्लेटफर्मलाई तपाईँ प्रयोग त गर्नुहुन्छ होइन। जुन अघि मैले जुन तपाईँले सेयर गरेँ सुरुमा कि मैले यस कारण चाहिँ मैले यो सेवालाई चाहिँ मैले नेपालमा ल्याउनुपर्छ भन्ने मैले जुन सोचेँ नि, त्यो कन्सेप्ट अहिलेसम्म तपाईँहरूले कहीँ फिल गर्नुभएको छ र?
हो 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 हो
छैन नि, छैन नि होइन।
अँ अँ
तपाईँको बच्चालाई ओके ल चाहिँ मेरो चाहिँ माइजूको घरमा पठाउनु पऱ्यो अथवा कहीँ पठाउनु पऱ्यो होइन, तपाईँको 6-7 वर्षको बच्चा छ मेरो, अब म आफू जान पाइनँ, मैले पढाउन सकिनँ भन्दाखेरि होइन अनलाइनमा चाहिँ बुक गरेर पठायो भने चाहिँ मेरो बच्चा सेफली पुग्छ भन्ने कन्फिडेन्स तपाईँसँग छ र?
अझै पनि छैन।
छैन नि।
अझै पनि म त केही पनि गरेर चाहिँ 2-4 दिन अगाडि पनि हामी सामानहरू होइन ल्याउने क्रममा पनि त्यो हुँदो रहेछ क्या। अझै पनि के भन्दो रहेछ सामानहरू डेलिभरी गर्नेले पनि जस्तो होइन कुनै राइड सेयर मार्फत पठाउन भनेको होइन, हामी त कुरियर गर्छौँ भन्दो रहेछ क्या, काठमाडौँ टु काठमाडौँ भनेपछि त्यहाँ सेक्युर नहुनुको कारण चाहिँ के हो त?
हो हो। अब हामीले भनेको के हो भन्दाखेरि यदि सजिलोले एउटा चाहिँ ठाउँबाट अर्को ठाउँमा मान्छे बोक्ने मात्रै काम गर्छ भनेदेखि सजिलो आएर केही अर्थ पनि छैन, आउनु बेकार छ, त्यो केही कामै छैन, त्यो केही अर्थै छैन त्यो, होइन।
हो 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 हो।
हामीले चाहिँ के भनेको भन्दाखेरि हामीले चाहिँ यो राइड सेयरिङको परिभाषालाई परिमार्जन गर्छौँ हामी र गरिदिनुपर्छ भनेर आएको हामी, होइन। त्यसकारण तपाईँले हाम्रो पछिल्लो गतिविधिहरू हेर्नुभयो भने पनि त्यो चिजहरू हामीले केही कुराहरू गरेका छौँ र त्यसलाई चाहिँ जस्तो इन्सुरेन्सको केसमा हामीले फरक चिज गरेका छौँ, सोचेका छौँ। जस्तो हामीले चाहिँ नेपालको रिनोन्ड व्यक्ति क्याप्टेन विजय लामालाई हामीले बोर्डमा चाहिँ ल्याएका छौँ, मतलब टिममा हामी अब सजिलोमा हामीले ल्याइसकेका छौँ, यी चिजहरू छ, होइन।
जस्तो अब तपाईँले उठाइहाल्नु कुरा अब यहीँ जोड्छु, क्याप्टेन विजय लामा नै चाहिँ हाम्रो बोर्डमा होइन को फाउन्डर चाहिँ किन ल्याउनु भयो यसो चाहिँ?
अब जस्तो यसमा चाहिँ के छ, जस्तो मान्छेलाई फरक फरक हुन सक्ला, मान्छेले एउटा फरक हिसाबले सोच्ला देख्ला, होइन। ओके, क्याप्टेन विजय लामा चलेको मान्छे हो, अब ल्यायो भने सजिलो चलिहाल्छ भन्ने हिसाबले ल्यायो भन्ने सोच्ला मान्छेले, होइन, मान्छेले सोच्ला, होइन, मान्छेले त्यो पनि भन्ला, वास्तवमा त्यो होइन।
हो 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 अहिले बाहिरी उसले चाहिँ त्यो देखिन्छ।
हामी चाहिँ इन the real sense यो कम्युनिटीलाई हामी फरक गर्न चाहन्छौँ। र तपाईँलाई एउटा कुरा के जानकारी गराउँ भने मैले चाहिँ सजिलो जुन दिनदेखि सुरु गरेको छु त्यो दिनदेखि मैले आफ्नो पर्सनल साधन चढ्दिनँ। म त्यति कमिटमेन्टका साथ हामीले सजिलो सुरु गरेको र हामीले यो समाजलाई हामीले चाहिँ एउटा परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले आएको हो। र जस्तो जुन अघिको जुन ट्रस्टको कुराकानी छ, त्यो ट्रस्टको कुराकानीमा चाहिँ यो हाम्रो विजय सरको एउटा चिज हुने भयो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले यो कम्युनिटीलाई अलिकति फरक गर्नुपर्छ, हामीले यो फरक चिज दिनुपर्छ भनेर हामीले आएको हो। र त्यो फरक चिज दिने भन्ने कुरामा चाहिँ हाम्रो के छ भन्दाखेरि सजिलोको चाहिँ हाम्रो चाहिँ सजिलो कोष भन्ने एउटा छ। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो राइडरले बुझाएको दिएको टोटल पैसाको 10% चाहिँ सजिलो कोषमा जान्छ। त्यो हामीले हो
भने त्यो चाहिँ कस्तो बिमा कोष जस्तो कि अक्षय कोष कि के छँदैछ?
बिमा चाहिँ अलरेडी हाम्रो छँदैछ, होइन। तर त्यो चाहिँ कस्तो हो भन्दाखेरि जस्तो हाम्रो कस्टमरहरूलाई, राइडरहरूलाई आउन सक्ने समस्याहरूलाई समाधान गर्नुको लागि हो त्यो चाहिँ, होइन। अब त्यही कुरालाई चाहिँ के हो भन्दाखेरि जस्तो त्यो पैसा चाहिँ अफिसमै राखेर अफिसले पनि गर्न सक्थ्यो कि त्यो कुरा चाहिँ। त त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ अफिसले गरेको भन्ने हुन्छ कि, अनि अफिसले गरेको भनेपछि अफिसले फेरि त्यहाँ चाहिँ के गर्छ भन्दाखेरि अलिकति अहम त आउँछ कि, घमण्ड आउँछ। त्यसकारण हामीले यो चाहिँ सिस्टम सुरुबाटै मिलाएको हो। अनि हामीले त्यो सजिलो कोषमा चाहिँ के गर्छौँ भन्दाखेरि जस्तो टोटल पैसाको 10% पैसा हामी त्यहाँ राख्छौँ। अनि त्यो 10% पैसाले चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो राइडरहरूलाई आउन सक्ने समस्याहरू, जस्तो अहिले हामीले त्यो जुन सजिलो कोषले हामीले गर्ने भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ हामीले 42वटा बुँदामा हामीले त्यसलाई लेखेका छौँ। 42वटा बुँदामा हामीले त्यसलाई बकाइदासँगले हामीले लेखेका छौँ।
क्राइटेरियाहरू होइन।
त्यसमध्येको बुँदा चाहिँ एउटा इन्सुरेन्स हो, होइन। अनि त्यो इन्सुरेन्स हाम्रो पोलिसीको कुरानी गर्ने भने फरक छ। म तपाईँलाई त्यो चाहिँ थोरै म छोटकारीमा भनिदिन्छु।
हजुर, त्यसले पनि भन्नु
ओके, इन्सुरेन्समा के छ भन्दाखेरि कतिपय प्लेटफर्महरूमा इन्सुरेन्स छैन र भएकोमा पनि के छ भन्दाखेरि तपाईँ काहीँ कतै एक्सिडेन्ट भयो, कतै केही समस्या आयो भनेदेखि पहिले तपाईँले उपचार गर्नु पऱ्यो, खर्च गर्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो, अनि त्यसपछि प्रक्रिया पुरा गरेर तपाईँले इन्सुरेन्स क्लेम गर्ने भन्ने कुरा कहानी भयो, होइन। तर सजिलोमा त्यो होइन।
ए फरक फरक ए फरक
सजिलोमा अलरेडी इन्सुरेन्स छ।
ए
सजिलोको कस्टमर राइडर काहीँ कतै एक्सिडेन्ट भयो भने अफिसलाई इन्फर्म गर्नु पऱ्यो। अफिसले आएर उहाँलाई हस्पिटलको खर्चदेखि कहाँ कहाँ के के लाग्छ हामीले प्रति व्यक्ति 1,25,000सम्मको उपचार गर्छौँ र त्यो चाहिँ उपचार अफिसले गर्छ। त्यो चाहिँ कसले गरेको भन्दाखेरि
भनेको त्यो चाहिँ जो एक्सटेन्ड हुने जुन व्यक्ति कि जुन एक्सटेन्ड जो जस्तो सजिलो गरायो भने सजिलो युजर चाहिँ युजरलाई चाहिँ गरायो अरू दुइटैलाई ए
युजर राइडर दुवैजनालाई 1,25,000सम्मको बिमा छ, त्यहाँ कभरेज छ भनेपछि अब अरूमा के भयो भन्दाखेरि तपाईँले पहिले उपचार गर्ने अनि पछि बिमा क्लेम गर्ने भन्ने भयो।
हजुर
यहाँ चाहिँ के भयो भन्दाखेरि हामीसँग त सजिलो कोष भन्ने छ नि त, कोषले गर्ने भयो, कोषले चाहिँ तपाईँको खर्च सर्च सबै गर्ने भयो, होइन।
ए त्यहाँबाट खर्च
कोषले नै उपचार गर्छ, कोषले हस्पिटल लान्छ, कोषले सबै कुरा गर्ने गर्छ र अनि त्यो कोषले के गर्छ भन्दाखेरि त्यो बिल सिल प्रक्रिया सारा पुऱ्याएर फेरि चाहिँ इन्सुरेन्सबाट लिएर आउँछ, होइन। त्यो चाहिँ हामीले इभन इन्सुरेन्समा पनि त्यो कुरा उहाँलाई थाहा छ, हामीले त्यो कुरा हामीले उहाँहरूसँग पनि भनिसकेका छौँ त्यो कुरा, होइन। हाम्रो चाहिँ त्यो मतलब तपाईँले हेर्नु भने प्रक्रिया फरक देख्नुभयो कि यहाँ हेर्नुभयो भने जस्तो यहाँ के छ भन्दाखेरि राइडरकोहरूको केसमा तपाईँले सोचे जस्तो छैन। आजको मितिमा चाहिँ मेरो राइडरहरूले एक दिन काम गरेनन् भने बिचरा उनीहरूलाई समस्या छ, उहाँहरूलाई, होइन, उहाँलाई समस्या छ।
एकदम वास्तवमै समस्या छ। जस्तो भोलि कुनै दिन हामीले यस्तो केसहरू देखाएको छौँ, कुनै दिन तपाईँको 20-30 हजार रुपियाँ खर्च गर्नुपर्ने स्थिति आयो भने होइन, अब समस्या छ। आजको मितिमा तपाईँले राइड सेयरिङमा काहीँ कतै एक्सिडेन्ट भयो भने राइडरले पछाडि बस्ने मान्छेको उपचार गर्नुपर्ने स्थिति छ, हो भएको छ।
कतिपय त त्यस्तो भइरहेको पनि छ होइन, होइन?
र त्यसकारण कतिपय राइडरहरू भागेको पनि छ कि, किन भन्दाखेरि उसँग पैसा छैन।
हो, त्यसरी भागेको पनि देखेर छैन। हो,
हो, हाम्रोमा के भयो भन्दाखेरि तपाईँ भाग्नु परेन, के गर्नु परेन, तपाईँले सम्पूर्ण चाहिँ जिम्मेवार चाहिँ के गर्छ त भन्दाखेरि अफिसले चाहिँ लिएर तपाईँलाई गरिदिन्छ र त्यहाँबाट गरिदिन्छ।
अफिसले दिन्छ
अर्को चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ हाम्रोमा चाहिँ के छ भन्दाखेरि लिन जाँदा पनि हामी इन्सुरेन्स कभर गर्छौँ, मान्छे बोक्दा हुने भइहाल्यो। अनि हामीले फर्केर आउँदाखेरि पनि हामीले इन्सुरेन्स कभर गरेका छौँ, फर्केर आउँदा पनि अब फर्केर आउने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
भनेको त्यो खाली खाली अथवा जे फर्केर आउँदा जसरी आउँदा है।
यो फर्केर आउने त अझ त्यो इन्सुरेन्सको चाहिँ पोलिसीमा पनि अलिकति नहुँदो रहेछ, त्यो अलिकति केही चिजहरू रहेछ त्यहाँ चाहिँ। तर पछिल्लो समयमा हामीले त्यहाँ उहाँहरूसँग छलफल गरेपछि यो कुरालाई चाहिँ हुने भन्ने हामीले एउटा त्यो गरेका छौँ र फर्केर आउँदाखेरि पनि सजिलोमा इन्सुरेन्स कभरेज हुन्छ। त्यसलाई चाहिँ कसरी फर्केर आउने चाहिँ कस्तो हो भन्दाखेरि जस्तो एकछिन मान्नुहोस् मेरो कोही राइडर पोखरा जानुभयो अथवा यहाँ सुकुटी बिच जानुहुन्छ, नगरकोट जानुहुन्छ, यहाँ चाहिँ तपाईँको चन्द्रगिरी जानुहुन्छ, उहाँ त्यहाँबाट त फर्केर आउनुहुन्छ नि त। अनि त्यो बेलामा चाहिँ उहाँ चाहिँ जस्तो एकछिनलाई मान्नुहोस् यहाँबाट मेरो मान्छे मेरो राइडर चाहिँ नगरकोट गयो, अनि उहाँ जाँदाखेरि उहाँले पैसा पनि पायो, मैले कमिसन पनि पाएँ, त्यतिखेरसम्म चाहिँ मलाई एकदम फाइन छ।
भयो
अनि उहाँ फर्केर आउँदा चाहिँ मेरो राइडर होइन त, मेरो राइडर नै हो नि त, उहाँ नै हो नि होइन, चाहिँ हामीले उहाँलाई कभर गर्नुपर्छ भन्ने कुरा एउटा त्यहाँ लङ डिस्टेन्समा त कभर हुने नै भयो।
राइडर हो
अनि सर्ट डिस्टेन्सको केसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो मान्नुहोस् तपाईँको चाबेलबाट कोही मान्छे रत्नपार्कमा पुऱ्याउनु गयो अनि ऊ त्यहीँबाट फर्केर आयो भनेदेखि त्यो चाहिँ फर्केर आएको कभर हुन्छ भन्ने हो त्यो चाहिँ होइन।
भन्यो
तर त्यहाँबाट उहाँले फेरि अरू ट्रिप उठाएर अन्त्य जानुभयो भने त्यो चाहिँ फर्केको भएन।
भएन।
तर नाइटको केसमा चाहिँ हुन्छ। जस्तो नाइटको केसमा तपाईँले हेर्नुभयो भने मोस्ट अफ केस चाहिँ राइड ट्रिपहरू त तपाईँको चाहिँ ठमेल एरियाबाट पाउने भयो भनेपछि उहाँले कुनै पनि एरियामा चाहिँ पुऱ्याएर जानुहुन्छ त फेरि फर्केर त उहाँ त्यही आउनुपर्छ भन्दाखेरि त्यो बेला पनि कभर भयो नि त भन्दाखेरि त्यो एउटा चिज भयो, त्यो भयो।
ट्रिप ठमेलतिर आउनुपर्छ।
अब इन्सुरेन्समा अर्को चाहिँ हामीले जोड्न खोजेको के हो भन्दाखेरि म तामाङ होइन, हामी बुद्धिस्ट, हजुर पनि तामाङ हुनुहुन्छ। हाम्रो चाहिँ कहिलेकाहीँ जस्तो एक्सिडेन्टली मान्नुहोस् अब हाम्रो मृत्यु अथवा काहीँ एक्सिडेन्टली त्यस्तो खालको दुर्घटना भयो भने हाम्रो चाहिँ के छ भन्दाखेरि मृत्युको केसमा हाम्रो एउटा ठुलो खर्च छ।
भयो भयो अपवाद खर्च छ कल्चरल हो
हाम्रो त्यो आफ्नो कल्चर हो, हाम्रो आफ्नो कल्चर हो, त्यसले एउटा ठुलो खर्च हाम्रो त्यहाँ छ। त्यस्तो केसमा हामीले चाहिँ के हामीले कसरी परिकल्पना गर्छौँ भन्दाखेरि हाम्रो कोही साथीहरूको भोलि अब त्यस्तो खालको दुर्घटनाहरू घटनाहरू घट्न गयो भने होइन, मैले त्यो हाम्रो इक्जाममा मैले चाहिँ आफ्नो चाहिँ तामाङको इक्जाममा मात्रै दिएको, तर अरूमा पनि छ नि त, यो सबै चिजहरू छन् भने चाहिँ छ नि त भन्दाखेरि ल ठिक छ तपाईँको यस्तो भइहाल्यो होइन, हुने त भइहाल्यो, ठिक छ हामी अरू के के गर्नुपर्ने गरौँला, पछिल्लो के के गरौँला, तर एटलिस्ट तपाईँ ल भनेर 2-5 लाख रुपियाँ उहाँलाई दिएर पठायो भनेदेखि त एटलिस्ट के भनेदेखि उहाँले आफ्नो एउटा संस्कार त गर्न सक्नुहुन्छ नि त होइन।
अरूमा कल्चरल आफ्नो छ भइहाल्यो। त्यो संस्कार त
भन्दाखेरि हामी त्यसरी सोच्छौँ यो कुराहरूलाई होइन। त्यसकारण यो कोर्सलाई चाहिँ हामीले मैले तपाईँलाई एउटा चाहिँ पोइन्ट मात्रै खालि एउटा इन्सुरेन्सको मात्रै मैले जोडेको भनेपछि हामीले सजिलो कोर्समा यसरी हामीले 42वटा पोइन्ट्सहरूलाई जोडेका छौँ भन्दाखेरि अर्को चाहिँ के छ हजुरको भन्दाखेरि आजको मितिमा एउटा कस्टमरले चढ्यो अनि उहाँ झरेर गइसकेपछि उहाँलाई सम्झिने चलन छैन कि, हामीले सम्झिनुपर्छ।
एउटा इन्सुरेन्स दिएको कुरा आयो।
किनभने हाम्रो कस्टमर छैन भने हामी कसरी हुन्छ त? मेरो कस्टमर छैन भने मेरो राइडरले ट्रिप पाउँदैन, मेरो राइडरै छैन भने मैले पैसै मतलब मै चल्दिनँ भनेपछि त्यस कारण हामी यो सर्कल हो, यो सर्कललाई हामीले बचाउनुपर्छ।
म चल्दिनँ।
यो बचाउनुको लागि चाहिँ के हो भन्दाखेरि एउटा त्यस्तो खालको एउटा व्यक्ति चाहिन्छ कि जसलाई एउटा गार्जेनको आवश्यकता छ कि, त्यो गार्जेन चाहिँ क्याप्टेन विजय लामा हो।
अच्छा
त्यो हामीलाई महसुस भइसकेपछि उहाँलाई त्यसपछि उहाँले पनि त्यो कुराहरू बुझ्नुभयो। र अर्को कुरा के भने हामीले जस्तो उहाँले सोध्नुभयो ल okay show me the difference than others भनेर उहाँले भन्नुभयो। जस्तो हामीका डिफ्रेन्स त धेरै चिजहरू छ, जस्तो स्वतन्त्रता हुनुपर्छ, इभन राइडरको केसमा इभन कस्टमरको केसमा त्यो चाहिँ हुनुपर्छ। तपाईँले आजको मितिमा ल तपाईँलाई म यहीँ भनिदिन्छु, तपाईँ 3वटा राइड बुक गर्नुहोस्, सजिलो बुक गर्नुहोस्, अरू प्लेटफर्म पनि बुक गर्नुहोस् होइन, अनि राइडर यहाँ आएपछि तपाईँ क्यान्सल गरिदिनुहोस्, म जाँदिनँ भन्नुहोस्,
अथवा कतिले त्यतिकै पनि त्यो काम दिएपछि क्यान्सर।
होइन मतलब म जाँदिनँ भन्नुहोस्, त्यो तपाईँको अधिकारको कुरा हो नि त।
हो
तपाईँको नियत गलत चाहिँ हुनु भएन, त्यो त कहिलेकाहीँ होला होइन होइन होला हुनसक्छ।
भएन। अथवा कहिलेकाहीँ गर्दा गर्दै पनि अब अरू काम पऱ्यो भने नजाने पनि हुनसक्छ नि त त्यो त।
जस्तो तपाईँ यहाँ हुनुहुन्छ,
हजुर।
ठिक छ मलाई चाहियो भनेर तपाईँले बुक गर्नुभयो, तपाईँसँग फरक हुनसक्छ, तपाईँलाई अरू काम आउनुसक्छ अथवा तपाईँको अरू साथी आइपुगेको हुनसक्छ होइन, त्यो हुनसक्छ नि त।
गरेँ त्यही बेसमा अरू काम भयो भने क्यान्सल भयो, साथी आइपुग्यो भने हो हुनसक्छ,
भन्दाखेरि त्यो तपाईँले चाहिँ नचाहँदा नचाहँदै पनि तपाईँले क्यान्सल गर्नुपर्ने स्थिति हुनसक्छ।
हुनसक्छ। हो,
तर तपाईँले लिन आउने कस्टमर राइडर त यहाँ आइपुग्यो नि त, उहाँले पनि त दुःख पायो नि त।
आइपुग्यो
भनेपछि हाम्रो त्यस्तो केसमा के छ भन्दाखेरि सजिलोमा चाहिँ बाइकलाई हामी 50 रुपियाँ दिन्छौँ, क्याबलाई हामी 100 रुपियाँ पे गर्छौँ।
50 ए अँ
तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो चाहिँ राइडर साथीहरूले ल म मेरो फलाना कस्टमरले मलाई रिक्वेस्ट गरेको थियो भनेर भन्नु चाहिँ परेन, स्क्रिनसट गर्ने, वाट्सएप छ अफिसको नम्बर त्यहीँ छ, एपमा छँदैछ, अनि उहाँले पठाइदिने हो खालि कि ल मेरो चाहिँ यस्तो भयो भन्ने हो। अनि अफिसले मोनिटर गर्छ, उसले चेक गर्छ, अनि उहाँले पे गर्छ, हामी अफिसले पे गर्छौँ भनेपछि त्यो भयो। भनेपछि अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि यसको अर्थ 50 रुपियाँ एन्ड 100 रुपियाँ होइन कि, यसको अर्थ चाहिँ के हो भन्दाखेरि झगडा हुन दिएन कि तपाईँ होइन भनेदेखि तपाईँले हेर्नुहोस् अब रिसाउने त मेरो किन यसो गर्यो किन यता उता भन्ने छ।
होइन रिसाउने वातावरण भएन।
अनि जस्तो बिहानको ट्रिप भने मेरो बोनी बिग्रियो भन्ने चाहिँ उसको दिनभरि मुडअप हुन्छ कि एउटा राइडरलाई चाहिँ एउटा ऊ दिनभरि काम गर्ने मान्छेलाई ऊ बिहानै मुडअप भयो भने उसले चाहिँ दिनको 15-20 वटा चाहिँ उसले राइड गर्दै गर्दाखेरि त त्यहाँ त असर गर्छ नि त। त्यसकारण हामीले यो एकदम सानोभन्दा सानो कुरालाई हामीले इनिसिएट गरेको त्यो केस भयो राइडरको हकमा। जस्तो तपाईँको अधिकारको कुरा हो नि त, म जान्छु जाँदिनँ भन्न पाउने हुन सक्ने भने त्यो त हजुरको अधिकारको कुरा हो नि त।
हो जाँदिनँ अथवा काम फरक हुन सक्ला होइन,
त्यसकारण हामीले कस्टमर पनि हामीले त्यो हिसाबले त्यो गरेनौँ। अर्को चाहिँ म तपाईँलाई यहाँ जोडिहाल्छु, मलाई यहाँ राइडर चाहियो होइन, मलाई यहाँ राइडर चाहियो भने मैले, तर हुनसक्छ कारणवश चाहिँ तपाईँको मेरो नजिकमा राइडर भएन भनेदेखि अरूमा के छ भन्दाखेरि कुनै प्लेटफर्ममा के छ भन्दाखेरि कस्टमरलाई एक्स्ट्रा पैसा तिराउँछ, त्यहाँ
अलिक टाढा जति लिन ए ए
टाढा छ भने ओके तपाईँलाई चाहिँ एक्स्ट्रा जस्तो 100 रुपियाँ लाग्ने छ भने अलिकति एक्स्ट्रा पैसा त्यहाँ जोडिन्छ, राइडरले चाहिँ एक्स्ट्रा पैसा पाउँछ तर तिर्नु पऱ्यो त कस्टमरले।
कस्टमरले पऱ्यो
तर त्यो चाहिँ केसमा हाम्रो चाहिँ के हो भने मेरो नजिकमा राइडर ल्याइदिने काम त अफिसको हो नि त।
अफिसको
मैले नजिकमा राइडर पाइनँ भने मैले एक्स्ट्रा पैसा तिर्नुपर्ने, मैले पेनल्टी तिर्नुपर्ने हुन्छ र
हुँदैन त्यो त सम्भावना त्यो पनि होइन
एज अ कम्पनी मलाई फाइदा होला त्यो, तर म एज अ कस्टमर त मैले हेर्नु पऱ्यो नि त।
होला। पऱ्यो पऱ्यो
भन्दाखेरि त्यो त कस्टमर त उसलाई त एक चाहिँ लामो डिस्टेन्स हुँदै उसले बढी वेट गर्नु पऱ्यो होइन, बढी वेट पनि गर्नु पऱ्यो, अनि बढी पनि वेट गरिदिनु पर्ने, अनि फेरि एक्स्ट्रा पनि मैले तिर्नुपर्ने, त्यो त भएन।
अँ
त्यस कारण हामी के गर्छौँ भन्दाखेरि 1.5 किलोमिटरभन्दा टाढाबाट कोही राइडर लिन आउनुभयो भने त्यो चाहिँ बुक भएर लिन आउनुभयो भने उहाँ लिन आइसकेपछि हाम्रो चाहिँ के छ भने सिस्टमले आफैले हामीले सिस्टममा के गर्छौँ भन्दाखेरि बाइकलाई भए पर किलोमिटर 15 रुपियाँ, क्याबलाई भए पर किलोमिटर 35 रुपियाँ लिन आएको एक्स्ट्रा चार्ज अफिसले पे गर्छ
ए अथवा बुक भयो भने होइन, बुक लिन आउनु भनेको त कस्टमर त्यो प्यासेन्जरको होइन, त्यो कस्टमरको ग्राहकको पैसा भन्दा अथवा त्यसमा प्लस थपेर,
भन्दा कस्टमरले तिर्ने भनेको जानेको मात्रै हो,
जस्तो मैले यहाँबाट रत्ननगर गएँ भने 200 रुपियाँ तिर्छु, अथवा त चाहिँ जोरपाटीभन्दा उताबाट चाहिँ त्यो तपाईँको युजर आयो भने उहाँ त्यहाँदेखि यहाँसम्मको पैसा चाहिँ अफिसबाट तिर्नु।
अफिसले तिर्छ 1500 मिटरभन्दा माथिको।
ए माथिको
सपोज मानुस् जस्तो 1500 त नर्मली चल्ने नै भयो, सबैमा त्यो हुने नै छ होइन।
चल्ने नै भयो त।
अब हामीले पनि त्यति चाहिँ गर्छौँ भने त्यो चाहिँ हामीले त्यो त्यहाँ त्योभित्र चाहिँ हामी तिर्दैनौँ। तर यसलाई मान्नुहोस् तपाईँको 1600 मिटर तपाईँ आउनु, मेरो राइडर आयो भने 100 मिटरको उसले चाहिँ बाइकलाई भए पर किलोमिटर तपाईँको 15 रुपियाँको दरले, अनि क्याबलाई भए पर किलोमिटर चाहिँ 35को दरले उसले चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि त्यो वालेट छ, तपाईँले ट्रिप इन गर्ने बित्तिकै वालेटमा अटोमेटिकली चाहिँ त्यहाँ पैसा जान्छ।
15 रुपियाँ तिर्यो। ए ए
होइन अब तपाईँ फरक हेर्नुहोस् न, हामीले चाहिँ न कस्टमरलाई हामीले मार्गमा पारेका छौँ
ए कस्टमरलाई भार नपर्ने देखियो, परेन, राइडरलाई भार परेन।
पनि पारेनौँ र राइडरलाई पनि हामीले भार पारेनौँ नि त होइन। जस्तो अनि अब लङ डिस्टेन्सलाई पनि हामीले कभर गऱ्यौँ होइन, लङ डिस्टेन्स पनि हामीले कभर गऱ्यौँ, हाम्रोमा काहीँ कतै क्यान्सल भयो भने त्यहाँ पनि हामीले कभर गरिदिएका छौँ।
कभर गरे।
र कहिलेकाहीँ राइडरको के छ भन्दाखेरि एक दुईवटा केस त्यस्तो हाम्रोमा भएको छ, अब त्यो हुन्छ त्यस्तो चिजहरू, कहिलेकाहीँ भाडा नदिकन हिँडिया हुन्छ। त्यस्तो छ भने तपाईँ त्यहाँ झगडा गरेर बस्ने कामै होइन। हाम्रो काम के हो, हामीले के भन्छौँ भन्दाखेरि एज अ कम्पनी हामी के भन्छौँ भन्दाखेरि एज अ राइडर तपाईँले एकदमै माइन्ड फ्री भएर, मतलब टेन्सन फ्री भएर तपाईँले काम गर्ने हो होइन। तपाईँलाई जस्तो क्यान्सल गऱ्यो भने अफिसले गर्नु पऱ्यो, तपाईँ लङ डिस्टेन्स लिन जानु पऱ्यो अफिसले गर्नु पऱ्यो होइन। हामी आफै भन्छौँ नि त, भन्छौँ मात्रै होइन, गरेका छौँ नि हामीले त। तपाईँलाई पैसा तिरेन, नो प्रब्लम, हामी तिर्दिन्छौँ।
हामी गर्छौँ, त्यो हामीले गरेका छौँ होइन। र तपाईँको यो चाहिँ पोडकास्ट हेर्नुहुन्छ भरे भोलि हाम्रो चाहिँ कस्टमरहरूले पनि हेर्नुहोला, हाम्रो राइडर साथीहरूले पनि हेर्नुहोला। यो कुरा हामीले अहिले हामीले जुन सुरुवातको दिनदेखि अहिलेसम्म हामीले यो गरेका छौँ होइन, यो गरेका छौँ। र यो चाहिँ फेरि हाम्रो त्यो जहिले रहन्छ, यो चाहिँ यो हाम्रो जहिले रहन्छ। किनभने यो हामीले अघि भन्यो नि जस्तो हो भाडा नदिने केसमा हो।
त्यो भाडा नदिने केसमा चाहिँ अथवा त्यो भाडा भनौँ न,
अब भाडा नदिने केसमा यस्तो छ, हाम्रो भाडा नदिने केसमा के छ भन्दाखेरि यसलाई मान्नुहोस् हाम्रो भाषा यो अब यहाँबाट चन्द्रगिरी गए, अब दिएन।
त्यस्तो इस्यु आएर तपाईँहरूले तिरेको चाहिँ कति छ भनौँ न, त्यस्तो गरेको कतिले भाडा
हाम्रो करिब करिब हाम्रोमा चाहिँ के छ भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि ओके त्यो खालको केस हाम्रो करिब 7वटा जति छ अहिलेसम्ममा।
ए अहिलेसम्म
त्यो हाम्रो चाहिँ फाइल बन्छ, त्यो हरेक केसको हाम्रो फाइल बन्छ। अनि आवश्यकता छ भने चाहिँ हामी पुलिस केससम्म गर्छौँ। अब होइन एकदम सामान्य छ भनेदेखि चाहिँ हाम्रो केस चाहिँ बन्छ। पुलिस केस गर्नुपर्ने गर्नु नपर्ने चाहिँ त्यहाँ अध्ययनले भन्छ, त्यो चाहिँ टिमले हेर्छ त्यो होइन।
टिमले हेर्छ।
त्यस्तो छ। जस्तो हाम्रो कस्टमरले पैसा नदिकन हिँडिदियो भने हामी उहाँलाई कन्ट्याक्ट गर्छौँ, पैसा चाहिँ हामी राइडरलाई दिन्छौँ, हामी उहाँलाई कन्ट्याक्ट गर्छौँ अनि हामी उहाँहरूसँग कन्ट्याक्टमा आउनु ट्राई गर्छौँ। कन्ट्याक्टमा आउनुभयो भनेदेखि सकभर तिर्नुहोस् भन्छौँ। अब कुनै कुनै कन्डिसनमा के हुन्छ भन्दाखेरि उहाँसँग नहुनु पनि सक्छ, छैन भने छोडिदिनुहोस्, फाइन होइन, तर तपाईँले कम एटलिस्ट इमान्दारी त देखाउनुहोस्। जस्तो यसलाई मान्नुहोस् चाहिँ कोहीसँग पैसै छैन भनेदेखि त होइन, हामीले चाहिँ 100-200 रुपियाँ उहाँहरूलाई त्यो छोड्दैमा चाहिँ त्यस्तो पनि के हुने होला होइन नि त, त्यो त सधैँ हुने चिज होइन।
त्यस्तो नहुने होइन, सधैँ अपवादको कुरा भनौँ न होइन।
त्यो कहिले अपवाद कहिले कहिले हुने चिजहरू, त्यस्तो चिजहरूमा हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ भन्ने हामी कुरा नि हामी बुझ्छौँ त्यो।
जस्तो कता कता त्यस्तो केसहरू पनि देखिरहेछ होइन, त्यहाँसम्म पुर्याइदियो, त्यसपछि म पैसा लिएर आउँछु भनेर मान्छे गायब भइदिने होइन, त्यस्तो भएको केसहरू होइन।
हो भाषा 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 भाषा
अथवा कतिपय कुरा चाहिँ जस्तो रातिको केसहरूमा त कतिपय मान्छे होइन, सबै मान्छे आफ्नो उसमा हुन्छ हुँदैन त, कतिपय के अरे अब त्यो झाँक्री केसमा होइन, अथवा के के विभिन्न केसले गर्दा होइन, पैसा नहुने केसहरू, त्यसले गर्दा त्यस्तो गर्दा त राइडरलाई त ऊ भयो नि त होइन, ऊ त गइहाल्यो, ठाउँ ठाउँमा पुग्यो होइन, ऊ त्यत्रो बिच जस्तो रातिको बेसमा काम गर्दा त होइन, त्यत्रो उसमा काम पनि गर्यो, पैसा नै पाएन होइन, त्यस्तो केसहरू पनि देखिरहेको छ नि त धेरै होइन।
हो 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 छ। त्यस्तो केसमा हामीले पैसा चाहिँ दिएका छौँ।
अनि त्यसपछि त्यो पछि त्यो जुन त्यो राइड गर्ने मान्छे चाहिँ पछि कन्ट्याक्टमा आउँदा चाहिँ कस्तो प्रतिक्रिया आउँछ तपाईँहरूसँग?
अब हामीसँग त्यसरी गरेको कन्ट्याक्टमै आएको चाहिँ केस आएको छैन।
अहिलेसम्म त्यस्तो आएको छ?
हामीले पे चाहिँ गऱ्यौँ, कन्ट्याक्टमा चाहिँ आउनु भएन होइन, हामीले उहाँलाई गर्छौँ।
अँ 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 अँ
तर उहाँहरूलाई एकजनालाई चाहिँ हामीले पुलिसै केस गर्नु पऱ्यो भयो, हामीले एक रात लिएर थुनिया पनि छौँ, राखेका पनि छौँ, त्यो चाहिँ भएको छ होइन।
अँ अँ
त्यो चाहिँ अलिकति स्क्यामै टाइपको भयो, त्यो चाहिँ दुई चारवटा केसहरू भएपछि एउटा केससम्म हामी नोट बनाएर राख्छौँ, केस बनाएर राख्छौँ, हाम्रो सिस्टमलाई थाहा हुन्छ।
अँ अँ अँ
अनि एउटा सिस्टम हाम्रो त्यस्तो खालको डेभलप हुन्छ कि उसले फरक फरक टाइममा चाहिँ त्यसरी गर्न खोज्यो भने हामी उहाँलाई समाइहाल्छौँ, केही समय छैन।
अँ
अनि रिपिट भयो भने चाहिँ हामी उहाँलाई समाइदिन्छौँ, रिपिट भयो भने चाहिँ हामी उहाँलाई पुलिस केस समाइदिन्छौँ हामी।
फेरि त्यस्तो दोहोरियो
र राइडरको केसमा पनि भएको छ, राइडरको केसमा हालसाल एउटा भएको छ, अलिकति मिसबिहेभ टाइपको कुराकानी भयो भने चाहिँ हामी उहाँलाई त्यो उ गर्छौँ।
मिसबिहेभ हो हो अँ अँ अँ।
जस्तो हाम्रोमा के छ भने तपाईँलाई काहीँ पनि समस्या आयो भने अफिसलाई भन्नुहोस्, हामी गर्छौँ भनेको छौँ नि त होइन, यी चाहिँ हामीले गर्छौँ भनेको छौँ नि त। त्यो भएर हाम्रो चाहिँ अनुरोध के हुन्छ भने राइडर साथीहरूलाई चाहिँ तपाईँले चाहिँ एकदम राम्रोसँगले उहाँलाई चाहिँ तपाईँले आफ्नो ड्युटी निर्वाह गरिदिनुहोस् भन्छौँ हामी। त बिचमा तपाईँले काहीँ समस्या आयो भने हामी छौँ भन्छौँ हामी होइन, त्यो हाम्रो चाहिँ कुराकानी हो। त्यसमा तर उहाँहरूले मिसबिहेभ यताउता त्यो टाइपको भयो भने चाहिँ हामी त्यहाँ चाहिँ फेरि हामी टोलरेट गर्दैनौँ, त्यहाँ चाहिँ हामी उहाँलाई त्यहाँ चाहिँ इस्युज छैन फेरि
अनि त्यसपछि तपाईँ त्यो राइडरहरूले त्यो तपाईँहरू पुग्दै गर्दा बाटोमा होइन, अर्को कुरा चाहिँ के पछिल्लो चरण आर्टिकल डाउट चाहिँ कहाँ रहेछ, जस्तो मान्छे जाने एउटा पार्ट त भयो, अझै पनि मान्छेले कति उ छैन कि विश्वास छैन कि जस्तो कुनै सामान पठाउँछु होइन, यहाँसम्म यहाँ पठाउँछु अथवा म पैसै पठाउँछु फलाना ठाउँ पठाउँछु, त्यो केसहरूमा चाहिँ अब विश्वास दिलाउने पार्ट्सहरू होइन, अथवा त तपाईँको त्यो एप मार्फत जानलाई अरू त्यस्तो प्रविधिहरू चाहिँ त्यस्तो डेभलप भएको छ कि छैन, अब हुनेवाला पनि छ कि छैन त्यसलाई?
छ। यसमा के हुन्छ भन्दाखेरि जस्तो हामीसँग त अहिले टेक्नोलोजी यति धेरै एडभान्स भइसकेको छ है, तपाईँ र मेरो फोनले जस्तो बोलेकोसम्म चाहिँ थाहा हुन्छ होइन। यसमा केही त्यत्रो ठुलो कुरा छैन। यसमा चाहिँ जस्तो हामीले एआईलाई प्रयोग गरेर चाहिँ फ्रड डिटेक्सनहरू हामी गर्न सक्छौँ। त्यसलाई के त्यत्रो चाहिँ केही पनि छैन त्यहाँ। त्यो टेक्नोलोजीको टेकको कुराकानी हो, त्यसलाई त्यत्रो चाहिँ भास्ट चिज होइन, त्यसले गर्छौँ। तर त्योभन्दा इम्पोर्टेन्स चाहिँ मैले तपाईँलाई अहिलेसम्म सेयर गर्दै गरेको कुरा चाहिँ के हो भने हामीले कति राम्रो बिहेभ गर्छौँ अरूलाई। जस्तो मैले तपाईँलाई नमस्ते गरेँ भने मलाई अरूले नमस्ते फर्काउँछ भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यसकारण हामीले हाम्रो राइडरहरूलाई हरेक कुरामा हामीले उहाँहरूलाई चाहिँ हामी छौँ है, हामी छौँ है भनेर भन्नुको कारण के भने उहाँलाई हामीले जति राम्रो गर्दै गयौँ, जति राम्रो गर्छौँ हामी कस्टमरलाई हामी जति राम्रो गर्छौँ, हामी चाहिँ के भन्छौँ भन्दाखेरि एकले अर्कालाई रेस्पेक्ट दिनुपर्छ भन्छौँ। जस्तो हामीले अहिलेसम्म जस्तो मैले एउटा राइडरको एउटा अघि एउटा इन्सुरेन्सको कुरा जोडेँ, भोलि हाम्रो कस्टमरलाई पनि हाम्रो एउटा फरक लान्छ। यसमा चाहिँ हाम्रो खास के छ भने जुन हाम्रो सजिलो कोषमा चाहिँ के छ भन्दाखेरि 1 + 2 = 3 रिटर्न भन्ने हाम्रो चाहिँ त्यहाँ कन्सेप्ट छ।
ए
त्यो भने चाहिँ के हो भन्दाखेरि मलाई 1 रुपियाँ दियो भने म तपाईँलाई 2 रुपियाँ रिटर्न प्लस गरेर 3 रुपियाँ रिटर्न दिन्छु भने हो होइन। अब त्यो चाहिँ क्यासबाट त सम्भव हो।
त्यो कस्तो केसमा हुन्छ त्यो चाहिँ?
यो भने चाहिँ के भने जस्तो हाम्रो राइडरले मलाई 1 रुपियाँ दिँदाखेरि म तपाईँलाई 2 रुपियाँ प्लस गरेर 3 रुपियाँ दिन्छु भने हो होइन। हो, त्यसको कन्सेप्टमा चाहिँ यो हाम्रो सजिलो कोषको स्थापना हुन्छ होइन, त्यसरी स्थापना हुन्छ। त्यो चाहिँ भने मतलब मेरो राइडरले मलाई चाहिँ कमिसन चाहिँ मेरो चाहिँ चाहना के हुन्छ भन्दाखेरि मेरो राइडरले ऊ आफैले भोलि कमिसन दिनलाई ऊ आफै आतुर हुन्छ, किनभने मैले त्यो किसिमको उहाँलाई बेनिफिट दिनुपर्छ भन्ने कुरा हो। जस्तो अहिले तपाईँले यसो हेर्नु भने तपाईँले बजारमा अफलाइनको कुराकानी छ होइन, अब अफलाइनको कुराकानी छ।
म त्यहाँनिर आउन खोजिरहेको थिएँ।
अब यो कुराहरू के हो भन्दाखेरि हामी चाहिँ के भन्छौँ भन्दाखेरि हामी जहिले पनि दोष चाहिँ अरूको टाउकोमा थुपार्छौँ के, हामी आफूलाई चाहिँ एकदमै होइन, हामी एकदम चोखो हो, तर हामी जो दोष जति हामी के गर्छौँ अरूले थुपार्छौँ। अहिलेको केसमा त्यही छ। अहिलेको केसमा तपाईँले हेर्नु भने राइडरहरूले सबै अफलाइन गरिरहेको छ भनेको छ, तर हो
जस्तो त्यो त कतिपय के पनि देख्दा जस्तो पहिले कतिपय चाहिँ त मलाई एक्सेप्ट गर्यो होइन, त्यसपछि एक्सेप्ट गरेपछि त्यो अफलाइन गर्न मिल्छ, क्यान्सल के गर्न मिल्छ गरिदिने, त्यसपछि मान्छे बोकेर दिने, अनि पैसा अगाडि नै थाहा हुँदो रहेछ यहाँसम्म जाने, त्यस्तो केसहरू पनि धेरै देख्यो।
हो
अझ त्यो मात्रै नभएर अहिले त चोक चोकमा फलाना चढ्ने हो जाने हो भनेर त्यो खालको त्यो अहिले पहिले पहिला ट्याक्सीले गरेको जस्तो बिहेभ पनि देखिरहेको छ नि।
हो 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 हो। अब यो चाहिँ किन भएको हो भन्दाखेरि हामी के म अघि भन्दैछु नि, जस्तो के भने हामी अरूले मात्र भन्छौँ कि ए राइडरले यसो गर्यो उसो गर्यो यसो अफलाइन गर्यो के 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 गर्यो भन्छौँ नि होइन। त अफलाइन भन्ने कहाँ थियो त आजभन्दा पहिले? एउटा सर्टेन वर्ष अगाडि तपाईँ हेर्नु त थिएन नि त।
थिएन।
त्यो अफलाइन चाहिँ किन आयो भन्दाखेरि उहाँलाई अफलाइन जानलाई बाध्य बनाइयो कि होइन। अब एज अ कम्पनीले पनि त सेवा सुविधा दिनु पर्दो हो नि त, उहाँलाई सेवा सुविधा दिँदै जाउँ न, उहाँ अफलाइनै जानुहुन्न नि। जस्तो एकछिन मान्नुहोस्, जस्तो अघि हामीले इन्सुरेन्सको कुरा गऱ्यौँ, जस्तो आजको मितिसम्म तपाईँले होइन, तपाईँ चाहिँ एक दिनको लागि तपाईँ कम्तीमा 20वटा अथवा 50वटा 100वटा बाइकलाई तपाईँ चाहिँ बाटोमा बसेको बाइकलाई उहाँलाई सोध्नुहोस् न, उहाँको पीडाको बारेमा, उहाँको समस्याको बारेमा सोध्नुहोस् न, त्यो सम्बन्धन चाहिँ कसले गर्छ त? कम्पनीलाई पैसा मात्रै चाहिएको छ होइन। अनि उसलाई पनि त चाहिँ के 2 रुपियाँ बचाउनु उसलाई पनि उसले छैन भनेपछि उसले बचाउनु त चाहन्छ नि त।
सेवा सुविधा दिएन होइन।
भनेपछि यसको यो कारणले हो। त्यस कारण हामी के भन्छौँ भन्दाखेरि हामीले उहाँलाई जुन हामीले अघि त्यो जुन 1 रुपियाँ 2 रुपियाँ भनेको के हो भन्दाखेरि हामीले क्यास पो दिन सक्दैनौँ त, तर अल्टरनेट वेमा त सक्यौँ नि त। जस्तो एकछिनलाई मानौँ हामीसँग कोषमा पैसा छ भनेपछि त हामीले धेरै चिज गर्न सक्यौँ नि त। जस्तो अघि हामीले त्यो चाहिँ एक्सिडेन्टल केसको कुरा नि गऱ्यौँ, इन्सुरेन्सको कुरा नि गऱ्यौँ, यहाँ त धेरै चिजहरू छ नि त हामीसँग गर्न सक्ने चिजहरू।
भयो। छ
यस्तो वेजहरू जुन अघि मैले भने यो त हामीले 42वटा बुँदामा हामीले लेखेका छौँ नि त होइन। भन्दाखेरि यी चिजहरू हामीले गर्दै गयो भने बिस्तारै उहाँलाई के हुन्छ भन्दाखेरि ओके सजिलो यो गर्छ है। जस्तो सजिलोमा चाहिँ एकपटक चाहिँ ट्रिप लिएको राइडर साथीहरूलाई अथवा उहाँलाई कहीँ कतै समस्या परेको छ भनेदेखि उहाँले नेक्स्ट टाइमबाट ओके सजिलोको भनेपछि उहाँले एकदम बिन्दाससँग गर्नुहुन्छ। यो चाहिँ कुरा हो फेरि होइन। यो एउटा बिल्डअप चाहिँ छ हाम्रोमा। यो चाहिँ जस्तो हामी भलै कमै होला, हाम्रो बजार कमै होला अथवा हामी कमै चलेको होला यो टाइममा हाम्रो, अथवा त्यत्रो नहोला, तर जसले चढ्नु भएको छ अथवा चाहिँ इभन कस्टमरको केसमा पनि अरूमा भन्दा सजिलोको राइडरले सेम मान्छे ए भन्ने मान्छेले अरू चलाउँदा र सजिलो चलाउँदा फरक बिहेभ गर्छ, फरक गर्छ।
फरक चाहिँ पाउनुहुन्छ
तपाईँ एकपल्ट ट्राई गर्नुहोस्, फरक पाउनुहुन्छ तपाईँ। त्यो कारण के हो भन्दाखेरि हामीले पनि उहाँलाई त्यो सेवा सुविधा हामीले दिएका छौँ, पक्का दिएका छौँ। त्यो
सम्भवतः भने सहिलो अनलाइनले अब सजिलो चढ्छ भन्ने कुरा त विश्वास नै गर्नु पऱ्यो, चढिरहेको पनि हो।
चढ्नु पऱ्यो सर, चढ्नु होइन चढ्नु पऱ्यो।
अर्को कुरा जस्तो युजरले त्यो कमिसनको विषयमा चाहिँ के छ त, कति पाउँछ अरूको कमिसनको दाँजोमा कति हो, कसरी कसरी पाउँछ होइन, जस्तो फेयरको कुरा कसरी हो, कति सस्तो नाफा।
ए यो फेयरको कुरा नि आयो, फेयरको कुरा नि आयो।
जस्तो इनड्राइभमा त त्यो त्यसमा त त्यस आफूले पनि छुट्टै म यतिमा जान्छु भनेर त्यो ऊ पनि गर्न मिल्दो, बार्गेनिङ जस्तो पनि गर्न मिल्दो रहेछ।
हो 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 हो।
त्यो राख्नु कारण के हो अथवा हाम्रोमा त्यस्तो छ कि छैन?
यसलाई चाहिँ यो उहाँहरूको यो बिजनेस टर्ममा चाहिँ युएसपी भन्छ। यो चाहिँ जस्तो मान्छेको फरक फरक बिजनेसको फरक फरक युएसपी हुन्छ। उहाँहरूको चाहिँ त्यो मार्केटिङ पोलिसी हो उहाँहरूको कि यसरी गर्नुपर्छ भन्ने, र उहाँहरू विश्व बजारमा त्यही हिसाबले हुनुहुन्छ। अब बजारले रुचाएको पनि हो त्यो, होइन, बजारले रुचाएको पनि छ। एज अ कस्टमर राइडरहरूको केसमा चाहिँ अब अलिकति अहिले चाहिँ अलिकति कमाइ लाग्छ हामीलाई, कस्टमरहरूको केसमा चाहिँ अलिकति सस्तो पनि होस् त भन्ने हिसाबले उहाँले त्यो रुचाएको त्यो फिचर हो, त्यो एक प्रकारको फिचर हो। र त्यो खालको फिचर चाहिँ हामीले पनि सजिलोमा ल्याउँ न त भन्यौँ भने हामीले जम्मा एक हप्ताको कुराकानी हो, होइन, त्यो एक हप्तामा हामीले त्यो चिज हामी ल्याउन सक्ने चिज हो। तर त्यहाँ चाहिँ हामी चाहिँ नजानुको कारण चाहिँ के हो भन्दाखेरि नेपालमा अब हामीले चाहिँ आशा गरेको कुरा के हो भने चाँडै यो राइड सेयरिङ सम्बन्धी विधेयक आउँछ भन्ने हो। र राइड सेयरिङ सम्बन्धी विधेयक आइसकेपछि सम्पूर्ण कुरा त हटेर जाने भयो। जस्तो कुनै पनि प्लेटफर्म प्रयोग गर्दाखेरि सरकारले त एउटा खालको प्राइस तोकिदिया हुन्छ भनेपछि त त्यसपछि त त्यो कुनै पनि कुराकानी रहेन, होइन। त्यसकारण हामी चाहिँ सरकारको प्रतीक्षामा छौँ। अब त्यो भएर हजुर
यो तपाईँ यहाँ आइरहँदा सरकारले अहिलेसम्म त यसलाई उ त के अरे यसको ऐन पनि बनाएको छैन, विधेयक आउने प्रक्रियामा छ। यसो गर्दा तपाईँहरूले जस्तो कर तिर्ने सरकारसँग चाहिँ के हुन्छ त्यो प्रोसेस, कम्पनी मार्फत तिर्ने त्यसको के हो?
यसमा चाहिँ यस्तो छ, यसमा के छ भन्दाखेरि जस्तो एज अ कम्पनी त हामी दर्ता छौँ। अब हामी यातायातको चाहिँ काम गर्ने भएको भएर हामी चाहिँ यातायात विभाग अन्तर्गत हामी दर्ता गर्नुपर्ने थियो। त्यसकारण यातायातले चाहिँ यो खुलेको छैन, अब यो विधेयक नआएको भएर हो। तर सरकारको पक्षमा पनि एउटा सर्टेन चिजहरू कानुनमा चाहिँ काहीँ न काहीँ छुइसकेको अवस्था हो। यसलाई चाहिँ जस्तो तपाईँले केही अगाडिको न्युजहरू हेर्नु भएको छ भने यसलाई चाहिँ उद्योगमा चाहिँ दर्ता गर्ने दिने भन्ने टाइपको यो चाहिँ किसिमको भइसकेको छ सरकारमा पनि। खालि यसलाई चाहिँ अब कसरी चाहिँ गर्ने र यसको मस्यौदा चाहिँ एक प्रकारको तयार पनि भइसकेको अवस्था हो। अब यसलाई चाहिँ खालि के भने सरकारको तर्फबाट यसलाई चाहिँ विधेयकै अथवा चाहिँ त्यो चाहिँ पारित गरेर नआएको चाहिँ अवस्था हो। अब हाम्रो केसमा हामीले करहरू कसरी तिर्छौँ भन्दाखेरि जस्तो मेरो अब हाम्रो के हुन्छ, जस्तो हामी अफिस छ भनेपछि अफिसको चाहिँ तपाईँको घर भाडा सम्झौता हुन्छ, अब त्यो भाल सम्झौता कर तिर्नु पऱ्यो। हामी कहाँ स्टाफ हुन्छ, स्टाफलाई स्यालेरी दिनु पऱ्यो, टिडिएस दिनु पऱ्यो, होइन। अब हामी चाहिँ एज अ नेपाली कम्पनी, अब यो चाहिँ मैले तपाईँलाई भन्नुपर्छ आज, एज अ नेपाली कम्पनी हामीले सर्भरलाई पैसा तिर्छौँ। सर्भरलाई पैसा तिर्दाखेरि हामीले 13% भ्याट तिर्नु पऱ्यो, त्यो हामी ब्याङ्क थ्रुबाट तिर्ने भएको भएर।
पर्यो,
अब म्याप हुन्छ, म्यापलाई हामी तिर्छौँ, म्यापलाई तिर्दाखेरि हामी 15% तिर्छौँ त्यो, र त्यो 13% र 15% तिर्नेमा चाहिँ सम्भवतः सजिलो बाहेक अरूले तिरेको हामीलाई चाहिँ लाग्दैन।
सजिलो भएको कुरा छैन। तपाईँले त म्यापकै कुरा गर्दा तपाईँको जो अहिलेको जुन म्याप छ नि गुगल म्याप, त्यो बाहेक अरू पनि तपाईँले आउँदैछ भनेर भन्नुभएको थियो, त्यसको त्यो कस्तो खालको थियो त्यसमा?
हो, यसमा चाहिँ के छ भन्दाखेरि हामीले जस्तो अघि तपाईँले Nepali ride sharing, Nepali ride sharing भन्नुभयो नि, अघि हामीले मैले पनि भनेँ होइन, हामी चाहिँ सकेसम्म सबै कुरा नेपालमा हामी जोड्न चाहन्छौँ।
हो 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 हो
अहिले नेपालमा चाहिँ अब म अहिले नाम त लिन्न, हाम्रो करिब करिब चाहिँ 3टा प्लेटफर्म अहिले छ र त्यसमा 2टा चाहिँ प्लेटफर्म हामीसँग कुराकानीमा छ, होइन।
ओ
उहाँहरूसँग चाहिँ हामी म्यापमा चाहिँ हामी उहाँहरूसँग जान्छौँ। सम्भवतः चाँडै हामी उहाँहरूसँग हाम्रो एउटा सहकार्य भइराखेको छ, हामीसँग काम भइरहेको छ उहाँहरूसँग। भनेपछि नेपाल यसलाई चाहिँ हामी खासमा ओपन स्ट्रिट म्याप भन्छौँ र त्यो ओपन स्ट्रिट म्यापलाई चाहिँ तपाईँले हामी आफैले परिमार्जन गरेर बनाउन मिल्छ र त्यो चाहिँ हाम्रो दुईवटा नेपाली कम्पनीले बनाएको छ, दुईवटा नेपाली कम्पनीले बनाएको छ र त्यो दुईवटा मध्येमा हामी एकजनासँग जान्छौँ।
ए नेपालमा।
यो चाहिँ हामी निकट भविष्यमा हामी उहाँहरूसँग जान्छौँ।
ए जस्तो यो प्रविधिको कुरा गर्दा जस्तो तपाईँको यो नेपालमै भनिरहनु भएको छ, नेपालमा त्यसको त्यो जस्तो प्रविधि टेक्नोलोजीहरू पनि त्यो नेपाली हुन्छ कि जस्तो होस्टिङहरू त सबै विदेशी हो नि त होइन?
त्यस्तो चाहिँ हुँदैन, त्यस्तो हुँदैन, होइन, त्यस्तो हुँदैन। जस्तो होस्टिङको कुराकानीमा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ यसलाई चाहिँ फेरि यसको पनि फेरि विधेयकसँग जोडिन्छ। यसलाई चाहिँ के हो भने आजको मितिमा तपाईँले संसारमा हेर्नुभयो भने सबैभन्दा धनी मान्छे चाहिँ जोसँग डाटा छ उही हो।
तपाईँ फेसबुक हेर्नुहोस्, उसँग डाटा छ होइन, युट्युब हेर्नुहोस्, उसँग डाटा छ, जोसँग डाटा छ उही हुने हो।
फेसबुक डाटा त्यही त नि, युट्युब त्यही हो, हो त्यही हो,
र त्यो डाटाको चाहिँ अहिलेसम्म हाम्रो नेपालमा कानुन छैन। साइबर सेक्युरिटी मतलब यो साइबरसँग चाहिँ छ, तर डाटासँग चाहिँ रिलेटेड कानुन छैन। र यो कानुन पनि तपाईँको यो विधेयकसँगै आउँछ भन्ने हाम्रो चाहिँ पूर्ण विश्वास हो त्यो।
त्यो विश्वास।
भन्ने मतलब डाटा चाहिँ भनेको के हो भन्दाखेरि डाटा चाहिँ यसरी बुझ्नुपर्छ, तपाईँको डाटा अमेरिकामा छ, युएसएमा छ, मतलब चाहिँ कहीँ छ कि नेपालमा छ कि, त्योभन्दा पनि इम्पोर्टेन्स कुरा चाहिँ त्यो डाटा मिसयुज हुँदाखेरि तपाईँलाई कुन देशको कानुन लाग्छ त भन्ने कुरा हो कि
जस्तो तपाईँको डाटा त यहाँ स्टोरेज छैन, होइन त, होइन त, छैन नि त, होइन, होस्टिङको त हिसाबले छैन त।
छैन। यसले माने छैन छैन होइन। तर मलाई नेपालको कानुन लाग्छ भने त फेरि मैले जहाँ राखेको छु भने मलाई त कानुन त फेरि समातेर लियो नि त। मैले यदि डाटा मिसयुज गरेको अवस्थामा यही कन्डिसनमा अरू हामीले विदेशी प्लेटफर्महरूसँग जोडौँ होइन।
गरेको अवस्थामा
अब नेपालमा कानुन छैन भनेपछि उसले चाहिँ जस्तो यसलाई मान्नुहोस्, उहाँले चाहिँ अरू कुनै प्लेटफर्महरूले त्यो डाटालाई कहीँ लगेर मिसयुज गरिदियो भने उसले समाउने आधार के त? आधार त चाहियो त।
चाहिन्छ, आधार त चाहियो, प्रमाण त चाहियो है।
हो, आधारै छैन नि त। हो, डाटालाई चाहिँ हामीले यसरी बुझ्नु पऱ्यो कि जस्तो कहाँनिर छ भन्दा, जस्तो यदि नेपालमा त्यो कानुन थियो भने उहाँले अन्त लगेर मतलब भलै बाहिरको कम्पनी होस्, उनले चाहिँ त्यो डाटालाई बाहिर लगेर चाहिँ उसले मिसयुज गरेको भए भने नेपालको कानुन अनुसार त उसलाई समातेर ल्याउन पाउने अधिकार त थियो नि त, त्यो त रहन्छ नि त। यसले मान्नुहोस् अहिले पनि हाम्रो चाहिँ जस्तो तैँ त्यसरी जस्तो क्रिमिनल केसहरू गरेर बाहिर गएको साथीहरू छ भनेदेखि त उहाँलाई त फेरि चाहिँ ल्याउनु इन्टरपोलबाट ल्याउने प्रावधान त छ नि त, त्यो त कानुन भएर हो नि त।
इन्टरनेट के अरे इन्टरपोलबाट ल्याउने प्रावधान छ।
भन्दाखेरि यो डाटाको कुराकानी चाहिँ त्यसरी हामीले बुझ्नुपर्छ। यो हाम्रो कहाँ छ भन्ने भन्दा पनि डाटासँग रिलेटेड चाहिँ तपाईँको यो ल चाहिँ आएको छैन र यो चाहिँ हामी छिटै यही विधेयक मार्फत हामीले यसलाई चाहिँ एक्सपोर्ट गर्छौँ, यसलाई चाहिँ हामी आशा गर्छौँ आउँछ भन्ने छ।
जस्तो यसलाई अफलाइन मोडमा चलाउन सकिन्छ इन्टरनेट बाहेक। जस्तो फेरि के छ नेपालको सन्दर्भमा त जहाँ तहीँ इन्टरनेट छैन नि त होइन, मोबाइल डाटा चलाउने अवस्था हुनसक्छ, अथवा जस्तो मोबाइल डाटा पनि भ्याल्यु चलाउन मात्रै भयो नि।
अब यस्तो छ, हो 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 हो
जस्तो म पोखरा जाँदैछु मानौँ न होइन, मैले त बिच बाटोमा त मोबाइल डाटा कति ठाउँमा त आउँदैन नि त होइन। त्यो अवस्थामा चाहिँ के हुन्छ त्यस्तो, जस्तो मेरो मान्छे पोखरा जाँदैछ, एकजना लिएर जाँदै हुन्छ, मैले त्यो एप मार्फत मैले हेर्नु छ अथवा मैले बुक गरेर पठाएँ, म यहाँ हेर्दैछु त्यो मान्छे कहाँ पुग्यो के भयो भने थाहा हुनको लागि चाहिँ इन्टरनेट एक्सेस त सबै ठाउँमा हुँदैन। त्यसलाई अफलाइन त्यसलाई के अरे म्यापबाट हेर्ने बाटो अथवा त्यसको लागि के हुन्छ, कहाँ पुग्यो के पुग्यो कस्तो, त्यस्तो कन्डिसनमा चाहिँ के हुनसक्छ?
यसको फरक कुराकानी छ। यसमा चाहिँ के छ भने जस्तो एज अ राइडर चाहिँ उहाँले अफलाइन पनि चलाउन सक्ने सुविधा छ एज अ राइडर चाहिँ, तर मोनिटरको लागि चाहिँ तपाईँलाई अनलाइन चाहिन्छ।
हजुर, जस्तो मोनिटर त
मोनिटरै गर्नको लागि चाहिँ जस्तो तपाईँले कोही मान्छेलाई कहीँ पठाइदिनु भयो होइन, उहाँलाई चाहिँ म लाइभ मोनिटर गर्छु भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँलाई अनलाइन नै चाहिन्छ, त्यसको चाहिँ विकल्प रहँदैन। किन भन्दाखेरि जस्तो तपाईँ यो ठाउँमा छ भने त तपाईँलाई डाटा त अन हुनुपर्छ, त्यो देखिनुपर्छ, र तपाईँको मुभमेन्ट कहाँनिर तपाईँ जानुभयो भनेर चाहिँ त्यो त हिट हान्नुपर्छ नि। हामीले एउटा हामीले भन्दाखेरि त सर्भर भन्छौँ, त एउटा सर्टेन ठाउँमा त हामी हिट हान्नुपर्छ नि। जस्तो यदि तपाईँले सजिलोको कुरा गर्नु भने त हामीले सर्भरको सजिलो सर्भरमा हिट हान्नुपर्छ, त्यसपछि उहाँको डाटा आउने हो नि त। त्यस कारण त्यसैले मोनिटरको केसमा चाहिँ त्यो भयो। अब बुकिङ गर्ने केसमा चाहिँ सजिलोमा चाहिँ बुकिङ गर्ने केसमा चाहिँ बिना इन्टरनेट पनि बुक गर्न सक्नुहुन्छ।
ए कसरी त्यो चाहिँ?
त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको इन्टरनेट छैन भने तपाईँको सजिलो एप खुल्छ, मजाले खुल्छ, र सजिलो एप खुलिसकेपछि तपाईँले त्यहाँ चाहिँ के भनिन्छ भन्दाखेरि तपाईँको इन्टरनेट छैन होइन, तपाईँले मेन्युली बुक गर्नु चाहनुहुन्छ भने यो नम्बर कल गर्नुहोस् भन्छ, तपाईँले नम्बर टाइप गर्नुपर्दा चाहिँ थिच्दाखेरि तपाईँलाई चाहिँ डायल भएर आउँछ। भनेपछि तपाईँले त्यसपछि के गर्नु सक्नुहुन्छ भन्दाखेरि तपाईँले कल गर्नुहुन्छ, त्यो कल अफिसमा जान्छ सपोर्टमा, र सपोर्टमा चाहिँ तपाईँले अब सपोर्टमा गइसकेपछि जस्तो सपोर्टले तपाईँ अब जस तपाईँ भएको लोकेसन सोध्छ, अनि तपाईँ भएको लोकेसनको नजिकमा को राइडर छ उसलाई हेर्छ, अनि त्यसपछि त्यो राइडरलाई चाहिँ तपाईँ कहाँ पुर्याइदिने काम गर्छ। हामीले चाहिँ हो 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 हामीले चाहिँ के भन्दाखेरि हामीले चाहिँ फोनबाट पनि हामी चाहिँ तपाईँलाई राइड बुक गरिदिन्छौँ, त्यो सिस्टम छ।
ए भने उहाँले फोन कल ब्याक आउँछ हामीलाई होइन? ए त्यस्तो कन्डिसनमा चाहिँ त्यो फेयरको चाहिँ कस्तो हुन्छ? जस्तो फेयरमा त्यसमा त फेरि फेयर चाहिँ फेरि उहाँले आफ्नै हिसाबले भन्यो भने त होइन?
फेर त अनलाइन हुन्छ, फेर त अनलाइन हुन्छ, फेर त होइन, फेर त होइन होइन, फेर अनलाइन हुन्छ। फेर कसरी हुन्छ भन्दाखेरि हामी कहाँ चाहिँ जस्तो बिना इन्टरनेट बुक गर्न मिल्ने सिस्टम पनि सजिलोमा मात्रै हो, अरूसँग छैन, अरूसँग छैन।
अँ अँ हो हो, अहिलेसम्म अरूले त त्यस्तो छैन।
अनि अर्को चाहिँ अफलाइन मान्छे छ भनेदेखि पनि अनलाइन बनाउने सिस्टम पनि छ फेरि सजिलोमा।
ए कसरी त्यसो?
त्यो चाहिँ राइडरकोमा के छ भने त्यसलाई हामी स्पोट बुकिङ भनेर त्यो फिचर छ हाम्रोमा, स्पोट बुकिङ त्यो अरूमा छैन, सजिलोमा चाहिँ छ, हामीसँग मात्रै त्यो चाहिँ। स्पोट बुकिङ भनेको चाहिँ के हो भने जस्तो तपाईँको कोही अफलाइन कस्टमर छ भने उहाँको नाम, नम्बर र जान चाहेको लोकेसन टाइप गरेपछि त्यो चाहिँ रिक्वेस्ट क्रिएट हुन्छ, तयार हुन्छ र त्यो रिक्वेस्ट चाहिँ त्यही सेम राइडरलाई आउँछ र त्यो राइडरले एक्सेप्ट गरेर त्यो चाहिँ भनेको मतलब सेम राइडरले राइडर स्वयं आफैले चाहिँ तपाईँको कस्टमरको डिटेल राखेर रिक्वेस्ट पठाउने हो र आफैले एक्सेप्ट गरेर बोकेर हिँड्ने हो। त्यो भने मतलब चाहिँ अफलाइन ट्रिपलाई अनलाइन गर्न मिल्ने सिस्टम हामीसँग त्यो छँदैछ।
ए अनलाइन गराउने चाहिँ उहाँ आफैले राइडर छ।
भनेपछि हामीले अघिको केसमा पनि तपाईँ यहाँ हुनुहुन्छ, अफिसले चाहिँ राइडरलाई तपाईँ भएको ठाउँमा पठायो भने अब स्पोट बुकिङ गरेर राइडरले तपाईँले त्यो सम्बन्धित ठाउँमा लान सक्ने एउटा त्यो प्रावधान छँदैछ।
भयो भयो।
अब ब्याकमा चाहिँ हाम्रो के पनि छ भन्दाखेरि अब तपाईँ यहाँ हुनुहुन्छ र तपाईँको 1 किलोमिटर टाढा चाहिँ राइडर हुनुहुन्छ भनेदेखि हामीले चाहिँ त्यो अटो असाइन पनि गर्न सक्छौँ। भन्ने मतलब यो राइडरलाई चाहिँ यो ट्रिप दिउँ भन्ने पनि हामीले त्यहाँ गराउनु मिल्छ, त्यहाँ सिस्टममा हामीले त्यसरी तयार पारेको छ।
ए ए ए त्यताबाट सिस्टमले मिल्छ। अँ अँ
भनेपछि अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ल फलाना चाहिँ ल हामी सोध्छौँ, पहिले त उहाँलाई सोध्नु पऱ्यो, ल फलाना त्यहाँ एकजना यसरी हुनुहुन्छ र उहाँलाई चाहिँ तपाईँ पिकअप गर्न भ्याउनुहुन्छ भनेपछि म हुन्छ म उहाँलाई लिन्छु भन्यो भने हामी उहाँलाई एसाइन गरिदिन्छौँ।
त्यो अँ अँ
त्यसपछि ठ्याक्कै के एक्ज्याक्टली के हुन्छ भन्दाखेरि उहाँको एपमा चाहिँ अब तपाईँ भएको लोकेसन सहितको म्याप भएर आइदिन्छ क्या, म्याप बनेर आइदिन्छ।
ए म्याप बनेर आउँछ।
भनेपछि अब तपाईँलाई त्यो उहाँले त्यो म्यापलाई फलोअप गरेर तपाईँ भएको ठाउँमा आइपुग्छ र त्यो त तपाईँको प्योरली अनलाइन भइहाल्यो, त्यो रिक्वेस्टै गरेको इक्वल भइहाल्यो।
ए सो यो युजरलाई चाहिँ नयाँ युजरहरूलाई चाहिँ तालिमहरूको सुविधा अथवा के भन्छन् ओरिएन्टेसनहरू त्यस्तो हुन्छ?
त्यो युजरलाई चाहिँ ओरिएन्टेसन चाहिँ त्यस्तो चाहिँ हुन्न। युजरलाई केसमा चाहिँ अब अहिले अलमोस्ट बुझिहाल्नुहुन्छ नर्मल्ली होइन।
अँ अँ अँ
अब ओरिएन्टेसन चाहिँ कस्तो भन्दाखेरि जस्तो कसरी चलाउने भन्ने कुरा चाहिँ अहिले अलमोस्ट प्रायः यो सेवा प्रयोग गर्ने सबै as a rider as a customer सबैलाई थाहा छ, यो कुराहरू चाहिँ उहाँहरूले जान्नुहुन्छ। त्योभन्दा पनि अहिले सिकाउनु पर्ने जरुरी चाहिँ के हो भन्दाखेरि मोरल एजुकेसन हो। हामीले एक अर्कालाई रेस्पेक्ट गर्नुपर्छ होइन।
ए रेस्पेक्ट गर्ने।
जसो एज अ राइडर उहाँहरू पनि हाम्रै साथीभाइ हुन् होइन भन्ने हामीले बुझ्नुपर्छ।
अँ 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 अँ
अब हामी एज अ राइडर हामी काम गर्दै गर्दाखेरि हाम्रो कस्टमरहरू उहाँहरू हाम्रो एउटा भ्यालुएबल कस्टमर हो, हामीले उहाँहरूलाई पनि राम्रो ट्रिट गर्नुपर्छ भन्ने कुरा हामीले हाम्रो राइडरहरूलाई ट्रिट यो चाहिँ कुरा सिकाउनुपर्छ।
अँ अँ अँ
हामीले उहाँलाई सिकाउनु चाहिँ पर्ने कुरा चाहिँ यो हो। र यो कुराहरू सिकाउनुको लागि तपाईँले जबरजस्ती पे लिएर हुँदैन। त्यसकारण हामीले चाहिँ के गर्न खोजेको भन्दाखेरि हामीले चाहिँ म्याक्सिममभन्दा म्याक्सिमम बढीभन्दा बढी उहाँहरूलाई सेवा सुविधा दिउँ। यति सेवा सुविधा दिउँ कि हामीले भनेको कुरा सुन्नुहोस् न त उहाँहरूले।
अटोमेटिकली भनेपछि सिस्टममा आउने जस्तो होइन, त्यो बुझेर आउने त्यो।
हो हो त्यो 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 खालको चाहिँ इन्भाइरोमेन्ट हामी क्रिएट गर्न चाहन्छौँ, हामी चाहिँ त्यो क्रिएट गरौँ भन्ने हो।
अँ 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 जस्तो अब पछि अर्को जस्तो अहिले छुट्टै जो राइडर राइड सेयरिङ एपहरू छ, राइडर छ, त्यो कमिसनको विषयमा चाहिँ फरक फरक आउँदो रहेछ। जस्तो होइन, अरूहरू कति दिने, अरूको फरकै हुने होइन। सजिलोमा चाहिँ जोडिनलाई कतिको जस्तो सस्तो?
हो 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 कमिसनमा चाहिँ यस्तो छ।
अब तपाईँहरू कहिलेदेखि अहिलेसम्म त फ्री नै चलाउनु भएको छ, चलाइरहनु भएको छ होइन त?
हो हो
अब कति महिनापछि तपाईँहरूले अब हामी पनि कमिसन गर्छौँ भन्नुभएको छ होइन, त्यसलाई त्यसमा के छ त?
हो कमिसनको केसमा चाहिँ हामी फागुन 1 गतेबाट जान्छौँ। हामी बाइकको केसमा हामीले 10% भनेका छौँ। 10मा अघि हामीले भन्यौँ 10मा 9 अफिसमा जान्छ, 1 चाहिँ सजिलो कोषमा जान्छ, त्यो उहाँहरूकै पैसा हो।
नौ सजिलो कोषमा जान्छ। अँ
र त्यो एकाउन्ट फेरि पारदर्शिता हुन्छ। उहाँहरूले चाहिँ सजिलोमा रजिस्टर गर्नुभएको त्यो नम्बर राखेर हेर्न चाहँदाखेरि हाम्रो एकाउन्टको एक्टिभिटिजहरू उहाँहरूले हेर्न मिल्ने गरी हामीले सिस्टम तयार पारेका छौँ भन्दाखेरि त्यो पारदर्शिता हुने भइहाल्यो, एउटा त्यो भयो।
अँ
दोस्रो चाहिँ क्याबलाई चाहिँ हामीले 6% तोकेका छौँ भन्ने मतलब 500-600को ट्रिपहरू हुँदै गर्दाखेरि हामीलाई क्याबले चाहिँ जस्तो तपाईँको 500को ट्रिपमा 30 रुपियाँ तिर्नलाई त उहाँहरू पनि फेरि त्यति अप्ठ्यारो मान्नुहुन्न।
अँ
भनेको मतलब जुन अघि हामीले जुन अफलाइनको कुरा नै गऱ्यौँ नि त, जस्तो उहाँले तिर्न सक्ने हिसाबले हामीले चाहिँ उहाँहरूलाई राख्यौँ भने त उहाँले चाहिँ फेरि क्यान्सल गर्नुहुन्न नि त होइन। त्यो हो, त्यो त्यो कुराकानी त्यो हो
त्यसपछि जो जस्तो तपाईँले त्यहाँ एउटा कुरो, त्यहाँ एउटा बाइक राख्यो होइन, अर्को कुरो क्याब भनेर राख्यो नि, त्यो क्याब त जस्तो नेपाल अरू अरू त गाडीले गाडी नै भन्ने, अरू के समथिङ के भन्ने, हामीले क्याब नै राखेको छ, तपाईँलाई कहाँबाट त्यो टेक्स्ट जुन छ नि वर्ड, त्यो चाहिँ कसरी आयो?
होइन। त्यसलाई त्यत्रो धेरै ठुलो कुरो चाहिँ होइन होइन त्यो
सजिलोबाट ठ्याक्कै हेरेँ होइन, क्याब पछि चाहिँ गाडी रहेछ नि त। म नि पहिला त क्याब चाहिँ के हो भन्ने लाग्यो, गाडी त छ, अनि उतापट्टि गाडीलाई क्याब बनाएर आयो, त्यो कसरी आयो त्यो वर्ड चाहिँ
होइन अब त्यसलाई त्यस्तो पनि केही छैन। त्यसलाई चाहिँ जस्तो नर्मली अब अहिले मान्छेले बोल्दाखेरि क्याब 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 भन्ने भाव भएर हामीले त्यसलाई गरे हो।
भन्न थाल्यो होइन।
अब यो चाहिँ कतिपय कुराहरू चाहिँ जस्तो हामीले बजारको हिसाबले पनि चलाउनुपर्छ। जस्तो राइडर भने चाहिँ के हो भन्दाखेरि राइडर भने त जो हाम्रो बाइकलाई चाहिँ चलाएर हिँड्ने साथीहरू छ नि, त्यो उहाँहरू राइडर होइन नि वास्तवमा होइन।
त्यो हो, त्यतातिर पुग्यो होइन।
त्यहाँ त्यो उहाँ राइडर होइन नि त। राइडर भने त के हो भन्दाखेरि मैले यदि बुक गरेर म उहाँको पछाडि चढेर म चाहिँ राइडर हो कि वास्तवमा होइन।
उहाँ पछाडि म चाहिँ राइडर हो खासमा चाहिँ हो हो हो।
त्यो चाहिँ त्यो कस्टमरलाई चाहिँ खास त्यो हुने हो। अब तर यहाँ के हो भन्दाखेरि यस्तो राइडर भनेपछि चाहिँ हामी जसले जो बाइक साथीहरूले चाहिँ एज अ ड्राइभरको हिसाबमा उहाँले काम गरिराख्नु भएको छ होइन, उहाँलाई त्यो ड्राइभर भन्दाखेरि उहाँलाई त्यो मतलब फिल हुन्छ अनि उहाँले राइडर भन्नुहुन्छ।
अँ अँ अलिक कस्तो शब्द भयो भनेर होइन।
त्यसपछि अब त्यो रुचाइएको वर्ड हो भनौँ न त्यसलाई, अनि त्यो रुचाइएको वर्डलाई चाहिँ हामीले त्यो गरे हो, त्यसलाई त्यत्रो धेरै उ छैन।
अँ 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 अँ। ग्राहकहरूले अहिलेसम्म त्यस्तो फिडब्याकहरू पनि दिइरहनु भएको छ होला होइन, त्यो आधारमा तपाईँको सुधारहरू छन्, सुधारहरू गरिरहनु भएको छ?
सुधार त हामीले गर्नै परिहाल्छ होइन। जस्तो हामीले जति नै पोजिटिभ वेमा सोचे पनि हामीमा पनि कमी कमजोरी हुनसक्छ, हुन्छ, त्यो चाहिँ हामी अग्रिम स्वीकार गर्छौँ। तर के चाहिँ हो भने अहिलेसम्ममा त्यत्रो धेरै चाहिँ आएको छैन हामीलाई, त्यत्रो होइन फला यस्तै हुनुपर्छ भन्ने चाहिँ छैन। हामी कहाँ सर्टेन सुझावहरू आउँछ र त्यो सुझाव चाहिँ कार्यान्वयन हुन्छ। हामी कहाँ चाहिँ जायज कति हामीले गर्नुपर्ने हो त्यहाँसम्म चाहिँ हामी बुझेर गर्छौँ।
तपाईँ सजिलो सजिलो एप चलाउनु, यसको व्यावसायिकको रूपमा अवसर चुनौतीहरू पनि छन् होइन, त्यस्तो चाहिँ कस्तो कस्तो छन् त? अवसरको रूपमा कसरी हेर्नु भएको छ होइन, चुनौतीहरू पनि छ, त्यसलाई कसरी हेर्नु
यो त यस्तो छ, अझ तपाईँलाई चुनौतीको हिसाबले त यो चाहिँ जस्तो हामीले कुनै पनि अरू व्यवसायहरू स्टार्ट गर्दै गर्दा, सुरुवात गर्दै गर्दाखेरि हो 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 नेपालको लागि त एकदम नयाँ हो, नयाँ हो।
जस्तो यो त नयाँ पनि हो नि त होइन, नेपालको कन्डिसनमा त योभन्दा अगाडि त जस्तो ट्याक्सी नै चलाइरहेछ, तर एउटा केही पनि हुँदैन होइन नेपालको कन्डिसनमा होइन, विदेशतिर आएर पनि भर्खर यो त आएको हो नि त होइन,
हामीले 6-7 वर्ष पुरानो हो भन्छौँ होइन, 6-7 वर्ष पुरानोले के पनि हुँदैन यो त नेपालको हो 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 विदेशमा त जस्तो उबरको कुराकानी गरौँ, ऊ 2010मा आएको हो।
विदेश जस्तो उबर भयो होइन, त्यो त थाइल्यान्डतिर अगाडि नै आइसकेको रहेछ होइन, त्यो नेपालको कन्डिसनमा त भर्खर भर्खर भन्नुपर्छ यसलाई होइन, यसले एक दशक पनि पार गरेको छैन होइन।
हो हो इभन होइन होइन त्यो पनि होइन, जस्तो हामी यहाँ 6-7 वर्षलाई भन्ने पनि होइन कि वास्तवमा हामी 6-7 वर्षको कुराकानी होइन। यो चाहिँ के हो भन्दाखेरि जस्तो अहिले हाम्रो सर्भिस कहाँ छ त, भ्यालीमा छ क्या
त भ्यालीभन्दा बाहिर त छैन, के केमा
होइन, एक दुईवटा सिटिजमा अरू भए होला होइन। भनेपछि यो त 77 जिल्ला जानु छ नि त। अब 77 जिल्ला जानुको लागि त कतिवटा जिल्लामा त अहिले पनि इन्टरनेट छैन होला होइन जी, होइन पूर्वाधारहरू बन्नुपर्ने होला।
छैन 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 भन्नुपर्ने होला।
भनेपछि यो त स्टार्टिङ हो होइन। भन्दाखेरि यो त चाहिँ हामी त 77 जिल्ला जानु छ नि त, भनेपछि यो त जस्ट सुरुवात हो। भनेपछि बजारको हिसाबले केही पनि छैन, कहीँ पनि गएको छैन, छ होइन, हो सहर केन्द्रमा त छ, अब जानु छ त्यहाँ।
केही पनि छैन, यो त सहर केन्द्रित मात्रै छ।
अब चुनौतीको हिसाबले चाहिँ के छ भने जस्तो तपाईँले अरू कुनै पनि व्यवसाय सुरुवात गर्नुभयो भने तपाईँले गरेको इन्भेस्टको कम्तीमा 50-50 हो कि चान्स। तर यो चाहिँ के हो भन्दाखेरि तपाईँ सक्सेस हुँदाखेरि 100% हो,
चुनौती हो।
तपाईँ फेलियर हुँदाखेरि नि 100% फेलियर हो, यहाँ 50 हुँदैन, यहाँ 50 हुँदैन। भनेपछि यसको चुनौतीको हिसाबले हेर्ने भनेदेखि त तपाईँ त यहाँ चाहिँ अरू बिजनेसको तुलनामा यो चाहिँ 99% चुनौती हो। यो अरूमा 50 हो, अरू बिजनेसमा 50 हो, अरू व्यापार व्यवसायमा 50 हो भने यो चाहिँ तपाईँको 99% हो। र अब व्यापार व्यवसायको कुरानी गर्दाखेरि जस्तो हाम्रोमा यो जुन पेसासँग जुन राइड सेयरिङसँगको रिलेटेड चाहिँ कुराकानीमा चाहिँ के हुन्छ भन्दाखेरि हामीसँग कमिसन लिन्छन् साथीहरू यत्तिकै चाहिँ भन्ने चाहिँ किसिमको हुन्छ होइन, कमिसन चाहिँ लिन्छन् यस्तो छ भन्ने टाइपको हुन्छ। तर कुराकानी के हो भने नर्मली सबैले कुनै न कुनै व्यापार व्यवसाय गर्छ, तर कति इथिक्समा बसेर व्यापार गर्छ भन्ने कुरा हो कि होइन। कुनै पनि पसलले सामान बाहिरबाट लिएर आउँछ अनि उसले कति पर्सेन्ट मार्जिनमा चाहिँ सामान बेच्छ भन्ने कुरा चाहिँ प्रमुख विषय हो कि। मैले 1000मा लिएको चिजलाई मैले 1100सम्म बेच्न त मेरो त्यो के गलत चिज भएन नि त होइन।
हजुर भएन।
अब मैले 1000मा ल्याएको छु, अब मैले चाहिँ 2500 3000 लिन थालेँ भने चाहिँ त्यो चाहिँ नराम्रो चिज भयो। हामी चाहिँ के भन्छौँ भन्दाखेरि मैले 1000मा लिएको चिजलाई मैले चाहिँ 1100 घटाउँदिनँ, सके बरु म त्यो चाहिँ 170मा ए 1070मा 50मा दिउँला, तर 1100 चाहिँ घटाउँदिनँ। हाम्रो कमिटमेन्ट चाहिँ त्यो हो। भनेको मतलब के भने हामी अब सर्भिस त हामीले लिनै पर्ने भयो, किन भन्दाखेरि एक चाहिँ लगानी हुन्छ, दोस्रो कुरा यसलाई क्रमिक रूपमा सञ्चालन गरिराख्नलाई, चलिराख्नलाई त चाहिँ चलायमान हुनलाई त फेरि त त्यो एउटा किसिमको चाहियो नि त होइन, त्यो चाहियो।
पऱ्यो, चाहियो चाहियो त्यो चाहियो।
बरु त्यसको चाहिँ सट्टामा हामी के गर्छौँ भन्दाखेरि तपाईँलाई हामी सकेको बढी सुविधा दिन्छौँ है। कम्तीमा त्यो त छैन नि त। जस्तो बजारमा के छ नि त, जस्तो तपाईँको बजारमा त्यही चिज भएको भए पनि त हुन्थ्यो नि त, त्यो त छैन नि त होइन। अहिले त बरु बजारमा एउटा कम्पिटिसन छ, केही छ भएको भएर ओके फाइन भन्ने देखिन्छ कि, तर हिजो त त्यो पनि होइन कि त्योभन्दा पनि विकराल चिज थियो कि हिजोको स्थितिमा होइन।
अँ अँ।
अब अलिकति फरकै चिज थियो।
अब सजिलोमा नयाँ थप्ने सुविधाहरू के के थप्दै जान्छ? जस्तो तपाईँले पछिल्लो एआईको कुरा पनि गर्नुभयो है,
एआईमा चाहिँ हामीले एकदम रिसेन्टली हो एआईमा जस्तो अघि तपाईँले कुराकानी गर्नुभयो नि, जस्तो यो मान्छेले फलाना ठाउँमा जस्तो एकछिन मानौँ हामीले कोही मान्छेले बच्चालाई कहीँ पठायौँ, जस्तो हामीलाई चाहिँ जस्तो हामी त्यो बच्चाहरूको केसमा छ भनेदेखि चाहिँ उहाँलाई चाहिँ यो चाहिँ बच्चा हो मेरो भन्ने कुरा खुल्ने एउटा सिस्टम बनाइदिउँ।
एआईमा जाँदा कसरी जान सकिन्छ त्यो अलिकति त्यसलाई
त्यसो भनेदेखि उहाँलाई चाहिँ के गरौँ भन्दाखेरि स्पेसल्ली नै मोनिटरमा राखेर उहाँलाई चाहिँ मोनिटर गरिदिउँ कि ल कुदिराखेको छ कि छैन, कहीँ बिसाएको छ कि, ल जस्तो बिसायो भने ल पेट्रोल पम्पमा बिसायो भने ल 5 मिनट बिसायो ओके फाइन होइन, तर कुनै ठाउँ गएर आधी घन्टा बिसायो भनेदेखि चाहिँ किन बिसायो त आधी घन्टा भनेर लाइभ मोनिटर गर्न सकियो।
छैन होइन। जस्तो मानव एउटा चेलीबेटीलाई मैले पठाउनु छ अरे होइन, त्यसमा त रिस्की हुन्छ नि त होइन, मान्छेको डाउट फिल हुन्छ नि त, मैले छोरीले पठाउनु पऱ्यो त्यो बेलामा त डाउट हुन्छ होइन।
हो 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 आज त्यो हो हो तपाईँले हो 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 आज हो त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ एआईको थ्रु एआईमा छ त्यो चिजहरू छ, हामीले लाइभली चाहिँ तपाईँलाई ट्र्याक गर्न मिल्ने सिस्टमहरू छ, त्यसलाई बनाऊ, त्यो कुराकानी भयो।
त्यस्तो कन्डिसनमा चाहिँ ट्र्याक गर्न मिल्यो।
हिजो अस्ति भर्खरै एउटा तपाईँको टिकटकमा चाहिँ त्यो खालको एउटा केस पनि आइरहेको थियो, एउटा लेडिजमाथि त्यो खालको एउटा हेरेसमेन्ट भयो भन्ने किसिमको पनि आइरहेको थियो होइन।
हो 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 हो।
यी चिजहरू भएको छ नि त बजारमा, हो कम्तीमा यी चिजहरू हुनु दिनु भएन भन्ने कुरा हो। यसमा हामीले चाहिँ अहिले रिसेन्टली हामीले एआईमा तपाईँहरूले अथवा सबैले देखिने गरी एआई बेस्डमा हामीले ल्याउन खोजेको फिचर चाहिँ एसओएस भन्छौँ। एसओएसलाई चाहिँ हामीले चाहिँ सेन्सर बेसमा हामीले ल्याउन खोजिरहेको छौँ।
ए अँ अँ
भन्ने मतलब मेरो राइडर काहीँ एक्सिडेन्ट भयो भने अहिलेसम्म त मलाई जानकारी गराउनुपर्छ,
अँ।
अब केही समयपछि चाहिँ उहाँले हामीलाई जानकारी गराउनु पर्दैन। हामीले के गरेका छौँ भन्दाखेरि
ए भनेपछि एक्सिडेन्ट हुने बित्तिकै थाहा पाउँछ, डाइरेक्ट थाहा पाउनु, तपाईँहरूले थाहा पाउँछ, सिस्टममा आउँछ त्यो।
थाहा पाउने हामीले सिस्टम हामी त्यो तयार पार्दैछौँ। जस्तो तपाईँको फोन खस्यो भनेदेखि चाहिँ जस्तो तपाईँको ड्याङ्ग फोन खस्यो भनेपछि तपाईँलाई 30 सेकेन्डसम्म तपाईँलाई सोधिन्छ कि तपाईँको बाई मिस्टेक अथवा तपाईँले खसाउनु भयो कि भनेर सोधिन्छ।
अँ ए अँ
सोद्धाखेरि हो मेरो चाहिँ बाई मिस्टेक खस्यो मेरो भनेर तपाईँले एस दबाउनु भयो भने अब त्यो म्यासेज हामी कहाँ आउँदैन, होइन भनेदेखि चाहिँ डाइरेक्टली हामी कहाँ म्यासेज आउँछ, हामी त्यसलाई रेड फ्ल्याग भन्छौँ अनि हामी कहाँ त्यो पपअप हुन्छ।
आउँदैन। अँ
त्यसपछि त्यो चाहिँ त्यो उहाँको फोन कुन लोकेसनमा खसेको भन्ने कुरा हामीलाई चाहिँ त्यो गुगल म्यापसहित आउँछ होइन। अनि त्यहाँ चाहिँ हाम्रो अब कहाँनिर हो के हो भन्ने कुरो त म्याप भएपछि त पत्ता लगाउनु गाह्रो भएन, चाहिँ हामी उहाँलाई पत्ता लगाएर हामी उहाँसम्म पुग्ने चाहिँ इन्भाइरोमेन्ट गर्छौँ।
पत्ता लगाउन गाह्रो भयो,
त्यसको अर्थ चाहिँ के हो भने कहिलेकाहीँ एकदम चाहिँ ठुलो घटनाहरू घट्यो भनेदेखि मान्छे एकदम पुरै चाहिँ घाइते हुनसक्छ नि त होइन।
घट्यो हो त। जस्तो एक्सिडेन्टको केसमा भनौँ न होइन, त्यो केस त अलिक ठुलो केस हो,
यसको त्यसको केसमा होइन, जस्तो उसले चाहिँ जस्तो उसले इन्फर्मै गर्न सक्ने कन्डिसन नहुन सक्छ।
त्यो हुँदैन, नहुनसक्छ,
कहिलेकाहीँ चाहिँ तपाईँको अझ चाहिँ त्योभन्दा बढी होइन अथवा चाहिँ हुनसक्छ होइन भन्दाखेरि त्यस्तो कन्डिसन उहाँले इन्फर्मै गर्न सक्नुहुन्न नि।
हुनसक्छ। अँ
अनि उहाँले इन्फर्म गरेन भनेदेखि त थाहा नपाउने भयो। भनेपछि हामीले चाहिँ त्यो चाहिँ अटोमेटिकली थाहा पाउने सिस्टम चाहिँ त्यो तपाईँले चाँडै पाउनुहुन्छ।
ए त्यो सजिलो, त्यो अब तपाईँहरूले बिस्तारै अब कहिलेसम्म यसको ठ्याक्कै यस्तो भन्ने हुन्छ कि तपाईँहरू त्यो प्रक्रियामा छ कि त्यो चाहिँ के छ?
त्यो चाहिँ हामी प्रक्रिया हाम्रो सुरुवात भइसकेको छ, म एक्ज्याक्टली यसले नभनौँ तर एकदम चाँडो यो आउँछ।
अँ अँ। जस्तो अहिले पछिल्लो चरण धेरै आयो नि त राइड एपहरू होइन, यो एपहरूको दीर्घकालीन लक्ष्यहरू चाहिँ हुन्छ कि हुँदैन? अब चाहिँ यति वर्षपछि फेरि अर्को नयाँ आयो भने, नयाँ प्रविधि आयो अथवा नयाँ फिचर नयाँ प्रविधिहरू आयो भने के हुन्छ? यो त एउटा व्यावसायिक रूपमा तपाईँ अगाडि बढाउनु भएको छ।
फिचर आउन सक्छ।
अँ
फिचर त यसैमा कुराकानी जस्तो हामीले फिचर भने जस्तो अघि मैले अफलाइनलाई अनलाइन गर्ने बनायौँ हामीले, त्यो भयो। फिचरको कुराकानी गर्दाखेरि जस्तो तपाईँको अघि हामीले चाहिँ जस्तो बिना इन्टरनेट पनि हामीले गर्ने भयौँ। अब फिचरको कुरा नै हामीले एउटा प्लस यसमा हामीले जस्तो टोल फ्री नम्बर गर्दैछौँ भनेपछि तपाईँसँग बिना पैसा पनि तपाईँले चाहिँ कम्तीमा बुक गर्न पाउने भयो, किनभने अहिले त मान्छेसँग क्यासै हुँदैन नि।
हुँदैन हुँदैन।
अब क्यास नभएपछि तपाईँसँग अनलाइन छैन, अब डाटा नभएपछि तपाईँसँग अब अनलाइन पैसै काम दिएन नि तपाईँलाई।
हो हो
भनेपछि तपाईँसँग अब चाहिँ फोन गर्ने पैसा नहुन सक्छ नि। भनेपछि अब त्यसमा हामीले के गर्दैछौँ भन्दाखेरि जस्तो तपाईँको टोल फ्री नम्बर राखिदियो भनेदेखि त फ्रीमा कल गर्नु पायो। भनेपछि तपाईँसँग बिना पैसा बिना इन्टरनेट पनि तपाईँले एटलिस्ट चढ्न त पाउनुभयो। तपाईँ घरमा पुगेपछि तपाईँले पैसा निकालेर दिन सक्नुहुन्छ नि त होइन।
सकिन्छ। अँ अँ
एटलिस्ट यो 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 भयो फिचरको कुरा। अब अफलाइन अनलाइन भइहाल्यो होइन।
अँ अँ
अब अर्को जस्तो फिचरको कुराकानीमा त हामीले अब ल्याउन खोजेको चाहिँ दुईवटा अर्को फिचर छ। एउटा चाहिँ जस्तो तपाईँको भूगोलको बेसमा फेयरलाई चाहिँ मेन्टेन गर्ने भन्ने छ।
अँ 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 त्यहाँनिर मैले अहिले जोड्न खोजेको जस्तो मैले यहाँबाट काठमाडौँको रेटबाट म पोखरा गएँ होइन, अब त पोखराबाट आउँदा त फेरि त्यही रेटमा नआउन सक्छ नि त, अथवा नपाउन सक्छ नि त, त्यसलाई तलमाथि गर्ने के हुन्छ त्यसमा चाहिँ अलिकति त्यसमा?
हो, नआउनु सक्छ, नपाउन सक्छ, नआउनु सक्छ। हो हो हो। यसमा चाहिँ दुईवटा चिज, जस्तो हामीले लङ डिस्टेन्स जाने बित्तिकै हामीले यसमा दुईवटा कुरा हामीले गरेका छौँ। एउटा चाहिँ के छ भने एउटा बुक बाई राइडर भन्ने एउटा फिचर हामीले प्लस गर्दैछौँ। त्यो चाहिँ राइडर आफैले कस्टमर खोज्न मिल्ने सिस्टम हो त्यो चाहिँ। अनि अर्को चाहिँ के भनेदेखि एउटा भूगोलको बेसमा चाहिँ तपाईँको मूल्य चाहिँ तय गर्ने नै भन्ने छ होइन। यो चाहिँ हामीले जस्तो 77 जिल्लामा जानको लागि हामीले जस्तो टाइम किन लाग्छ भन्दाखेरि यी चिजहरूको लागि हामीले यो चिजहरू अहिले हामीले बनाइराखेको हो, यो चिजहरू छ। अब यो फिचरको कुराकानी, अब ऐना जुन तपाईँले भनेको चाहिँ एज अ व्यावसायिक हिसाबले टेक्नोलोजीको कुराकानी गर्नुभयो नि होइन।
टेक्नोलोजी, एउटा टेक्नोलोजी कुरो, अर्को कुरो जस्तो अब पहिला पहिला जस्तो अहिले के भन्छ भने मिडियामा पनि पत्रकार धेर चाहिँदैन क्या, एआईले नै समाचार सबै बनाइदिन्छ क्या।
हो हो
अनि एआई त्यस्तो प्रविधि आइसक्यो कि अब त्यसले म्यान पावर कम गर्ने भयो होइन। अब अर्को कुरा जस्तो अरू सोकोमा कुरा गर्दा रोबोटले काम गर्न थाल्यो नि त, त्यसमा पनि म्यान पावर कम भयो। त्यस्तै प्रविधिमा भोलि जस्तो यो राइडर एपको ठाउँमा अरू कुनै त्यस्तो प्रविधि आयो भने यसले के गर्न सकिन्छ? त्यो च्यालेन्जिङ भयो त तपाईँहरूलाई होइन?
यसलाई चाहिँ होइन होइन, एआईले आएर त हामीलाई त प्लसै गरेको छ, इभन तपाईँलाई पनि प्लसै गर्छ होइन। त्यसलाई चाहिँ हामीले त्यसलाई हो हो त्यसलाई प्लसै गर्छ होइन।
मिडिया सेक्टरमा धेरै प्लस गरिरहेको छ।
तर एआईलाई पनि चलाउन त फेरि मान्छे त चाहियो नि त, चाहियो नि त।
त्यो त एउटा पाटो छ।
जस्तो तपाईँ एज अ सैलुङ मिडिया हुँदै गर्दा बाट तपाईँ हजुरले काम गर्दै गर्दा तपाईँले चाहिँ यहाँ 10 जना चाहिँ कर्मचारी राख्नुपर्ने ठाउँमा 2-3 जनाले काम गराउन सकिने फरक चिज भयो।
दुईजना फरक।
तर चाहिँ एउटा मिडिया हाउस त चाहियो त होइन। अनि न चाहिँ तपाईँको एआईको पनि प्रयोग आयो, नत्र त आएन। अब हाम्रो केसमा त्यही हुनसक्छ नि त। जस्तो हाम्रोमा चाहिँ नयाँ नयाँ प्रविधिहरू आउन सक्ला होइन, तर एउटा प्लेटफर्म त चाहियो नि त। विदाउट प्लेटफर्म त फेरि त्यो पनि त सम्भावना छैन नि त होइन।
प्लेटफर्म त चाहिन्छ।
भन्दाखेरि अब अर्को कुरा के छ भन्दाखेरि जस्तो तपाईँको यहाँ चाहिँ सेफ्टी एन्ड सेक्युरिटी भएको भएर होइन, सेफ्टी एन्ड सेक्युरिटी पनि भएको भएर अब अनलाइनै भोलि फेरि अरू सिस्टमैहरू आएर पनि फेरि बजारै जाला भन्ने चाहिँ होइन यहाँ चाहिँ, किनभने बिचमा एउटा मध्यस्थकर्ता चाहिँ चाहिने स्थिति छ यहाँ देखिन्छ त्यो चाहिँ। त्यो भए भएर एज अ व्यावसायिक हिसाबले चाहिँ हामीले चाहिँ त्यत्रो यसलाई नराम्रो अथवा त्यसलाई रिस्कको हिसाबले चाहिँ हामी देख्दैनौँ हामी।
जस्तो यो जुन एपमा अब त्यो रोबोटहरूले जोड्न सक्ने त्यस्तो हुनसक्छ त?
छ सकिन्छ।
त्यसले कसरी त्यो पनि अलिकति त्यो भविष्य कुरा है, त्यो तपाईँहरूले त्यो प्रयोग गरिरहनु भएको छ भएको छैन, अब आउने सम्भावना देख्यो नि त होइन।
रोबोटलाई चाहिँ कस्तोमा होइन, हो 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 हो
एउटा होटेलमा होइन वेटरको सट्टामा रोबोट राख्दो रहेछ भने होइन, जस्तो तपाईँको सजिलोमा पनि एउटा रोबोट राखेर त्यसले पनि काम गर्न सकिन्छ, सकिएला त त्यो हुन्छ।
हो। अब मान्छे होइन, मान्छे नै बोक्ने केसमा चाहिँ त्यो अब सम्भावना नहोला, सरी। तर के चाहिँ भन्दाखेरि जस्तो तर कहाँ चाहिँ हो भन्दाखेरि जस्तो तपाईँको जुन जुन अघि रेस्टुरेन्टको कुरा गर्नुभयो नि, जस्तो भोलि हामी जस्तो पार्सल डेलिभरीको कुरा गर्दैछौँ, फुड डेलिभरीको कुरा गर्दैछौँ होइन।
तपाईँको साथी त्यो तिनीहरू के के थप्दैछ त्यो सुविधा, त्यसमा पनि अलिकति जोडेर
हो हो, जस्तो हामीले चाहिँ थप्न खोजेको फिचर चाहिँ अलिकति हाम्रो फरक प्लान छ। जस्तो हाम्रो त्यो त करिब करिब चाहिँ एभ्री इयर्सको प्लानहरू छ त्यो।
के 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 आउँदैछ त्यसलाई सर?
जस्तो हामीसँग आउँदै भनेको चाहिँ एउटा चाहिँ एयरपोर्ट पिकअप भन्छौँ हामी। एयरपोर्ट पिकअप भने चाहिँ हाम्रो विदेशबाट आउने साथीहरूलाई उहाँहरूलाई चाहिँ सजिलो वेमा क्याब चाहिँ एभाइलेबल गराइदिउँ भन्ने हो एयरपोर्टमा। त्यो एयरपोर्ट पिकअप एउटा छ। दोस्रो त लङ रुटको भइहाल्यो, जस्तो हामीले अब फरक फरक रुटहरूमा जस्तो इन्टरसिटी भनौँ न, जस्तो एउटा सिटीबाट अर्को सिटीहरूमा जानुको लागि त्यहाँ हामी त्यहाँ गर्छौँ।
अर्को सिटी
अनि त्यस पछाडि हामी पार्सलमा आउँछौँ, पार्सल डेलिभरीमा हामी आउँछौँ, अनि हामी फुडमा आउँछौँ। र भोलि यदि सम्भावना रहेछ भने हामी इ कमर्समा आउँछौँ।
हो, ए त्यो पनि सेवा हुन्छ।
हो, त्यो चाहिँ के छ भन्दाखेरि त्यसको एउटा फरक केही कुराहरू छ। जस्तो अब भोलि हामी राइड सेयरिङमा जाँदै गर्दा हुँदै गर्दा भोलि हामीसँग कस्टमर बेसहरू कुन लेभलमा बन्नुहुन्छ, अब भोलिको दिनमा हामीले कस्टमरको चाहिँ उहाँहरूको मन हामी कति जित्न सक्छौँ, सफल हुन्छौँ, हामी उहाँहरूलाई कति राम्रो चाहिँ सेवा दिन सक्छौँ, यी कुराहरूले तय गर्ने कुराहरू भए। तर सकभर चाहिँ हामी चाहिँ के भने हामी चाहिँ हाम्रो लेभलबाट नचुकिकन हामीले उहाँहरूलाई त्यो सुविधा सेवा सुविधा दिनुपर्छ भन्ने कुरामा अडिग छौँ हामी। अब हामी त्यो कुरामा चाहिँ गर्न चाहिँ चाहन्छौँ।
भनेपछि त अब सजिलोबाट सक्ने जति सेवा सुविधा जे जे छ ती सबै कुरालाई होइन ल्याएर सबैले जब भनौँ न ग्राहकलाई सुविधा दिने तपाईँहरू उसमा पनि जानेछ भनौँ न होइन, त्यसरी भन्दा पनि होला,
यसमा चाहिँ हामीले सबै कुरालाई अनि व्यापार त जोडिन्छ नै, व्यापार जोडिन्छ नै, तर व्यापार मात्रै पनि नभइकन कतिपय कुराहरू चाहिँ सेवा पनि हुन्छ के।
जोडिन्छ होइन।
जस्तो हजुरको घरमा ग्यास सिद्धियो भने होइन, त्यो चाहिने चिज हो नि त, चाहिने चिज हो नि त होइन।
त्यो त अननेसेसरी चिज भनौँ न। अँ
अब 4वटा 5वटा चाहिँ तपाईँको डिलर हुन्छ कि नजिक वरिपरि, तर जसले तपाईँको घरमा बोकेर ल्याइदिन्छ तपाईँ त्यहाँबाट मगाउनुहुन्छ नि त भन्नुहुन्छ नि त।
अँ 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 अँ
भन्दाखेरि हामीले अरू सेवा प्रयोग गर्नु अथवा सेवालाई जोड्नु पनि अर्थ त्यो हो कि किन्नेले किनिहाल्छ, चाहिनेलाई चाहिएकै छ, तर त्यसमा बेटर सर्भिस हामी दिन्छौँ नि त भन्न खोज्या हो होइन।
अँ हो हो चाहिएको छ। अँ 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 अँ
भन्ने मतलब हामीले व्यापार त गर्छौँ नै होला, तर अरूले गरेको व्यापारभन्दा म तपाईँलाई राम्रो गरेर दिन्छु नि त।
अँ
म तपाईँको घरमा सिलिन्डर चाहिँ म घरमा चाहिँ लगेर तपाईँ किचन लगेर जोडिदिन्छु नि त, म तपाईँको तल छोड्दिनँ नि त भन्ने कुरा हो हाम्रो चाहिँ।
अँ
हामीले त्यो हिसाबले हेर्छौँ।
अब यहाँ अलिकति फेरि यहाँ क्वेसन एउटा जोडिएर के भइदियो भने जस्तो नेपालको कन्डिसन जुन पिकअप our हुन्छ अथवा जस्तो इभेन्टको आवरहरू हुन्छ नि, त्यो बेलाहरूमा चाहिँ के जस्तो राइडरहरूलाई चाहिँ के गर्यो भने त्यो फेयर चाहिँ अटोमेटिकली क्या एकदम हाई बनाइदियो क्या। त्यस्तो कन्डिसन पनि फेस गरेको छु होइन। त्यो चाहिँ उसमा पनि आयो, मिडियामा पनि आयो, समाचारमा यसमा पनि आयो। त्यो कन्डिसनमा सजिलोले चाहिँ त्यस्तो गर्ला कि नगर्ला, त्यस्तो त्यो गर्न त त्यति उचित होइन होइन। जस्तो दसैँ तिहार लाग्छ, चाडपर्व लाग्छ, के अरे अर्को ट्याक्सीले चाहिँ भाडा बढाउँछ नि त होइन। अब ठ्याक्कै त्यस्तै कन्डिसन पनि बिचतिर त्यो भएको छ। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त?
गएको चाहिँ तिहारको कुराकानीमा मैले कपनबाट एकजना थलीमा लगेर छोडिदिएको छु। एकजना लेडिज हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ सरस्वती नगरबाट रिक्वेस्ट गर्नुभएको थियो, मैले कपनबाट उहाँलाई त्यहाँ लगेर छोडिदिएँ। मैले भने म सजिलो स्टाफ हो, आज चाहिँ हजुरलाई तिहारको उपलक्ष्यमा भाइटिका थियो, उपलक्ष्यमा हजुरलाई चाहिँ छुट भने। उहाँ चाहिँ दङ्ग पर्नुभयो। तपाईँको टोटली छुट, टोटली छुट, टोटली छुट, फ्री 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 राइड दिएँ मैले, फ्री सर्भिस।
छुट भने चाहिँ टोटली छुट कि केही पर्सेन्ट छुट? ए फ्री भनौँ न, ए फ्री सर्भिस है त।
त्योभन्दा अघिल्लो चाहिँ तिहारमा मैले करिब करिब त्यो बेला 9-10 जना मान्छे म आफैले पर्सनली बोकेको छु। यदि हजुरको यो पोडकास्ट हेर्नुभयो भने उहाँलाई थाहा हुन्छ। मैले चाहिँ जस्तो दसैँ तिहारको टाइममा मैले अघि भनेको थिएँ नि, जस्तो म आफ्नो चाहिँ सजिलो चाहिँ चलाइसकेपछि मैले आफ्नो प्राइभेट साधन म प्रयोग गर्दिनँ भन्छु नि, तर म दसैँ तिहारमा चाहिँ एज अ राइडर म काम गरिदिन्छु उहाँहरूलाई चाहिँ, किन आफू गरिदिन्छु।
ए ए आफै पनि। अँ अँ
त्यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि फरक हो त्यो चाहिँ, त्यो मेरो आफ्नो एउटा इन्ट्रेस्टको विषय हो, मेरो आफ्नो एउटा पोलिसी होला अथवा जेसुकै होला, मैले त्यो गर्छु।
अँ
अब बजारको हिसाबले चाहिँ हामीले भोलि गर्ने कुरा कहानी के हो भने त्यो अहिले जुन बजारमा भएको छ त्यो चाहिँ हामीले अरूले भन्दाखेरि त अलिक नेगेटिभ सुन्ला अथवा अरू फरक कुरा होला, तर हामी as a company, as a सजिलो चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्यो टोटल गलत हो, त्यो गर्नु हुँदैन, गरिनु कसरी पर्छ र हामी कसरी गर्छौँ भन्ने कुरा हो। हामी भोलि के गर्छौँ अथवा हामी के गर्छौँ भन्ने कुरामा चाहिँ जस्तो दसैँ तिहारमा हामी राइडरलाई कमिसन लिँदैनौँ भनेपछि ओके ल तपाईँले यो फ्री भनेपछि उहाँले कमिसन फ्री भयो एउटा कुरा।
ए अँ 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 एउटा
दोस्रो कुरा चाहिँ हामी एभ्री राइडमा अलमोस्ट उहाँलाई 30 देखि 50% कस्टमरले उहाँलाई एक्स्ट्रा हामी लिन्छौँ।
ए ए ए अँ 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 अँ
सुन्नुहोस् है, अझ क्लियरली सुन्नुहोस् है। जस्तो तपाईँको 100 रुपियाँको ट्रिप छ भने त्यो दिन चाहिँ तिहारको दिन अथवा टिकाको दिन, अब चाहिँ चाडबाडको दिन, अब इभन हाम्रो पर्सि ल्होसार आइरहेको छ, हाम्रो चाहिँ यत्रो ठुलो फेस्टिभल आइरहेको छ होइन।
ल्होसार आइरहेछ। अँ हो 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 हो
ल्होसारको दिन चाहिँ अब अझ ल्होसारमा त मान्छे त्यति बिजी नहोला त्यो होइन, तर एउटा चाहिँ अब दसैँ तिहारमा त अब हामीले चाहिँ त्यो देखाएको छौँ त त्यो एकदम छ होइन, छ होइन।
न अँ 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 किनकि त्यो बेला त फेयर नपाउने सम्भावना पनि बढी छ नि त।
त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सजिलोले के गर्यो भन्दाखेरि ल तपाईँले कमिसन तिर्नु परेन भन्यौँ, कस्टमरलाई एकछिन मान्नुहोस् अब 50% बढाइदियौँ, ओके। अब 50% चाहिँ फेरि अफिसले लगाइदियो। 100 रुपियाँको ट्रिप छ भने राइडरले 200 पाउने भयो, 50 रुपियाँ अफिसले लगाइदियो, 50 रुपियाँ एक्स्ट्रा कस्टमरलाई तिराइदियो भनेपछि अब यहाँ कोही पनि चाहिँ समस्या आएन कि। अब हेर्नुहोस् है, हामी पनि लगाइदिन्छौँ फेरि 50% टोटल फेयरको सर्टेन पर्सेन्ट हामी पनि लगाइदिन्छौँ, त्यो सर्टेन पर्सेन्ट कस्टमरले पनि हामी तिराउँछौँ, दिनुहोस् तपाईँ भन्छौँ, किन्तु त्यो दिन छैन नि त। अब घरमा सबैले चाडबाड मनाइराखेको बेलामा एउटा चाहिँ राइडर साथीहरूले उहाँले त्यो सर्भिस दिन्छ भने त उहाँले पनि त अलिकति एक्स्ट्रा त दिनु पऱ्यो हो। हाम्रो गलत चाहिँ कहाँनिर हो भन्दाखेरि भयोभरको सबै चाहिँ एउटा कस्टमरलाई थुपार्नु हुँदैन नि त, भनेपछि इक्वलीमा त जानु पऱ्यो नि त। हाम्रो चाहिँ कन्सेप्ट त्यो छ, हामी गर्छौँ त्यसरी, हामी चाहिँ हो कम्पनी दिन्छौँ,
भनेपछि त कम्पनीबाट पनि दिन्छौँ, ग्राहकबाट अलिकति फेयर महँगो भए पनि कम्पनीबाट त्यो जुन युजरलाई भनौँ त्यो उसलाई चाहिँ दिन्छौँ भनौँ न होइन।
उसले चाहिँ केही सर्टेन पर्सेन्ट लिन्छ ऊ
ग्राहकलाई हामी जति एक्स्ट्रा हामी उसलाई एक्स्ट्रा तिराउँछौँ त्यति एक्स्ट्रा अफिसले पनि दिन्छ।
तिर्छ,
लङ टुर तपाईँ जानुहोस्, अफिसले इन्फर्म गरेर जानुहोस् होइन, हामी फर्केर आएको पैसा हामी दिन्छौँ, समस्या छैन नि। त्यस कारण त हामीले के भन्यौँ भन्दाखेरि तपाईँलाई जे जे जहाँ समस्या आउँछ त्यो ठाउँमा त हामी छँदैछौँ त, त्यस कारण सजिलो हो त, नभए किन सजिलो होइन।
त्यस कारण सजिलो भयो होइन। कस्तो खुसी गजबको भएको छ होइन। क्याप्टन विजय लामाले के भन्नुभएको छ, आफै पनि राइडर गर्छु, विदेशतिर पनि डक्टरहरूले पाइलटहरूले सबैले चलाउँ, म पनि नेपालमा गर्छु, जे चलाउँछु, अब सजिलो मेरो हुन्छ भन्नुभएको थियो लास्टमा। त्यसलाई अलिकति भेरिफाई गरेर टुङ्ग्याउनुहोस्।
उहाँले चाहिँ यस्तो भन्नुभएको,
अब तपाईँ हामी सबै राइडर सजिलो एपको हुनु पऱ्यो अथवा कुनै राइड एप गर्नु पऱ्यो भन्नुभएको छ नि।
उहाँले चाहिँ यसो हो यो खासमा यो जुन कन्सेप्ट पनि त्यसरी क्रिएट भएको हो। यो चाहिँ के हो भने उहाँले भन्नुभएको चाहिँ के हो भनेदेखि जस्तो उहाँ प्राइभेट कारमा चढ्नुहुन्छ होइन, अब बिस्तारै भितेको आउला, रातो गाडीले पनि चढ्न देला भन्ने कुरा हो।
चढ्न
अनि त्यसको अर्थ चाहिँ के हो भने जस्तो म यहाँबाट धुलीखेल जाँदैछु अथवा म भक्तपुर जाँदैछु भन्दाखेरि मैले चाहिँ म धुलीखेल अथवा म भक्तपुर जाँदैछु भन्दाखेरि चाहिँ मैले त्यसरी भन्दाखेरि मेरो नजिकमा कोही कस्टमर आयो त मलाई एटलिस्ट त म लगेर जान्थेँ भन्न खोज्नु भयो उहाँले। त्यो अघि मैले चाहिँ त्यो एउटा फिचरको कुरानी गरेको थिएँ तपाईँलाई, एउटा लङ टुरको कुरानीमा जस्तो बुक बाई राइडर भनेर मैले भनेको थिएँ नि, हो उहाँले खोज्नु भएको फिचर त्यो हामी त्यो ल्याउँछौँ।
हजुर हजुर हो हो बुक हो
त्यो चाहिँ यस्तो छ, त्यो फिचरको चाहिँ कन्सेप्ट कस्तो हुन्छ भन्दाखेरि भक्तपुरबाट न्यु रोडमा व्यापार गर्ने साथी धेरै हुनुहुन्छ, उहाँबाट भक्तपुर न्यु रोडमा जहिले पनि जानुहुन्छ, फर्किन्छ जहिले पनि।
जहिले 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 जानु हो
त्यो चाहिँ के हुन्छ भने भक्तपुरबाट न्यु रोड गेटमा म जान्छु भन्छ राइडरले आधी घन्टा अगाडि, एक घन्टा अगाडि। अनि त्यसको 500 वरपरमा कस्टमरहरूले यदि म पनि न्यु रोड जान्छु भन्ने छ भने त्यो उहाँलाई चाहिँ कनेक्ट गराइन्छ
कनेक्ट ए
होइन। भनेपछि अब कस्टमर चाहिँ के हुन्छ भन्दाखेरि उहाँको रुट हेरेर राइडर भएको रुटमा आइपुग्छ।
रेट आइपुग्छ
राइडरले कस्टमरलाई टिप्न जाँदैन र राइडरले कस्टमरलाई भन्ने ठाउँमा पुऱ्याउनु जाँदैन।
जाँदैन ए त्यहाँ चाहिँ ए त्यो कन्डिसनमा
राइडरले म यहाँबाट त्यहाँ मात्रै जान्छु भन्छ, उसले चाहिँ त्यहाँ पुऱ्याउनु जाने लिन जाने गर्दैन, कस्टमर आफै आउँछ र त्यो ठाउँबाट कस्टमर आफै जान्छ।
ए
तर अब त्यसकारण बुक बाई राइडर भनेको नि त, राइडरले बुक गरेको हो कि त्यो कस्टमरले बुक गरेन, राइडरले बुक गरे हो होइन।
बुक भएर ए गरेको राइडरले बुक गरेको
हुन्छ त्यहाँ के भन्दाखेरि त्यहाँ सस्तो हुन्छ
रुटसम्म छोडिदिने भयो नि, त्यो आफू जाने रुटसम्म छोड्ने भयो।
हो। जस्तो भक्तपुरबाट न्यु रोड गेटमासम्म जान्छु म भन्छ भनेदेखि अब ऊ न्यु रोड गेटको वरिपरि जाने त हो नि कस्टमर पनि, अलिकति वरतिर जाने हुन्छ होइन।
कस्टमर हो
बालाजु मान्छे त त्यहाँनिर गएको हुँदैन भनेपछि उहाँ पनि त्यो नजिकमा जाने हुन्छ भनेपछि अनि उहाँले त्यहाँ छोडिदिनुहुन्छ।
हुँदैन ए
त्यस कारण अब त्यहाँ मान्छे किन आउँछ भन्दाखेरि सस्तो हुन्छ।
सस्तो हुन्छ ए
जस्तो तपाईँको 30-40% सस्तो हुन्छ। जस्तो अब त्यहाँ 200 रुपियाँ लाग्नु थियो भने 100 रुपियाँ जान्छ ऊ भनेपछि अब त्यो कस्टमरले के छ र भन्दाखेरि 500 मिटर त हिँड्नु पऱ्यो ऊ, 400-500 मिटर हिँड्नु त कसैलाई केही समस्या छैन भनेपछि ऊ पनि त्यस कारण आउँछ।
ए अँ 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 कोही समस्या छैन।
राइडरले चाहिँ किन लान्छ भन्दाखेरि उसलाई पनि पेट्रोल खर्च आइराखेको छ
ए त्यो कन्डिसनमा आउने भयो।
होइन। अब त्यो कन्डिसन हो। अब त्यसले लङ टुरलाई चाहिँ फेरि राम्रो गर्यो कि जस्तो म कोही मान्छे पोखरा जान्छु भन्यो भने भोलिपल्ट पोखराबाट म खाली फर्केर आउनु पर्दैन भने म त जति पनि टिप लिइहाल्छु नि त होइन।
अँ जति ढिलो एकदम
अब त्यहाँबाट खाली फर्केर आउनु पर्दाखेरि पो मलाई समस्या हो त। हो त्यस्तो कन्डिसनमा चाहिँ हामीले त्यो बुक बाई राइडर चाहिँ त्यो फिचरको कुरानी हो त्यो।
हस्, thank you thank you.
हस् हस्, धेरै धेरै धन्यवाद सर।